अनि जर्नलिस्ट पनि त्यसमै रमेको छ। जर्नलिजम गर्नेहरू पनि एउटा व्यापारीलाई बोकेर हिँड्ने अथवा एउटा कसलाई बोकेर, एउटा नेता बोकेर हिँड्ने, त्यो चाहिँ चलेको छ अहिले हामीकोमा। हो, त्यो पाटोमा चाहिँ हामी अलिकति बिग्रिँदै गएको हो कि।
नेपालको स्वतन्त्र मिडियाको छवि तपाईँले कस्तो पाउनु भएको छ? तपाईँको प्राध्यापकीय दृष्टिकोण यसमा कस्तो छ?
यस्ता नेक्ससहरू जबसम्म हाम्रा रहिरहन्छन् तबसम्म चाहिँ यो प्रेस फ्रिडम हामीले कुरा गर्न सजिलो छ। हामी युनिभर्सिटी कक्षामा छलफल गर्छौँ, तर यो विषय जहीँका तहीँ छ।
पत्रकार हो, पत्रकार भन्ने बित्तिकै उहाँहरूको इम्प्रेसनै अर्को कि मुखको रङै चेन्ज भयो।
मैले अघि पनि भने, हामीले एडप्ट पनि हुनु छ, इनोभेट पनि गर्नु छ र जर्नलिजमका एथिक्सहरूलाई अपहोल्ड पनि गर्नु छ।
त्यो सञ्चालकहरूको यसमा कति दोष छ र ती सञ्चालकहरूलाई त्यसो गर्न दिने सम्पादकहरूको कति दोष छ? तपाईँको यसमा के धारणा छ?
आजको हाम्रो छलफललाई थोरै सहयोग पुग्ला भनेर केही पृष्ठभूमिका कुराहरू यहाँहरूको सामुमा राख्न चाहन्छु। यसले गर्दाखेरि हाम्रो छलफल अलिकति लाइभली होला, जीवन्त होला भनेर। अगाडिको हाम्रो छलफलहरू, अगाडिको उद्घाटन सत्रमा भएका छलफलहरू, त्यहाँ व्यक्त भएका विचारहरूले पनि आजको हाम्रो छलफलको एउटा पृष्ठभूमि त तयार भइ नै सकेको छ। तर पनि म छोटोमा केही कुराहरू राख्न चाहन्छु। नेपालमा पञ्चायतकालको तुलनामा अहिले पत्रकारितामा व्यापक खुलापन आएको छ, सुधार भएको छ। तैपनि अब समय सँगसँगै अपेक्षाहरू बढ्दै जान्छन् र हाम्रो पत्रकारितामा चुनौती छ, स्वतन्त्र पत्रकारितामा चुनौती छ भन्ने कुराहरू बारम्बार उठिरहेका छन्। जस्तो 2073 सालमा अनलाइन मिडिया सञ्चालन निर्देशिका आयो, त्यसबारे पनि व्यापकै चिन्ता चासोहरू भयो र यो चाहिँ प्रेस स्वतन्त्रताका दृष्टिकोणले एकदमै अनुपयुक्त भयो भन्ने खालको कुराहरू पनि भएको थियो। त्यसै गरी मिडिया काउन्सिल विधेयक 2076मा जुन आयो, त्यसमाथि पनि त्यसमा प्रेस स्वतन्त्रता हनन हुने कुराहरू छन् भन्ने कुराहरू आयो। र अहिले भर्खरै सार्वजनिक सेवा प्रसारण ऐन आएको छ, 2081मा आएको छ र त्यसमा पनि यो सार्वजनिक प्रसारण सेवाको जुन कुरा छ त्यसमा चाहिँ त्यसको मूलभूत मर्महरू अझै पनि त्यसमा चाहिँ समेटिएका छैनन् भन्ने खालको कुराहरू देखिन्छ। त्यस खालको चर्चाहरू पनि कहीँ कतै सुनिन्छ, तर त्यो अगाडि बढी नै सकेको छ। यति हुँदाहुँदै पनि दक्षिण एसियामा नेपालको प्रेस स्वतन्त्रताको जुन सूचकाङ्क छ, यो रिपोर्टर्स विदाउट बोर्डर्सले जारी गर्ने, त्यसमा चाहिँ नेपाल 74औं स्थानमा छ र अरू दक्षिण एसियाको मुलुकहरू मध्येमा चाहिँ नेपालको राम्रै देखिन्छ। अब यी कुराहरूले चाहिँ अब हाम्रो अपेक्षा बढी हो कि अथवा यो भएकै त्यही हो, होइन, यो सन्तुलन कहाँनिर गुमिरहेको छ, यो कुराहरू पनि हामीले आजको छलफलमा खोज्ने काम गर्छौँ। र अहिले सोसल मिडियाहरू र अनलाइन डिजिटल प्लेटफर्महरूको भव्य उपस्थिति छ। यसले चाहिँ पत्रकारितालाई सहयोगी भूमिका गरेको छ कि यसले चाहिँ च्यालेन्जहरू थपेको छ, यो पनि प्रश्न छ। त्यसै गरी अब संविधानको धारा 19ले हामीलाई सञ्चारको हक दिएको छ, निर्बाध सञ्चारको हक दिएको छ, तर सरकारी निकायले नै कतिपय वेबसाइटहरू नेपालभित्र देख्न नपाइने गरी राखेको, कतिपयले चाहिँ अनुगमनको लिस्टमा राखेको घटनाहरू पनि हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ, त्यसको विरोधहरू पनि भइराखेको छ। यो के हो? यो पनि निरूपण हुन आवश्यक छ। अनि यो मिडिया हाउसहरूले, ठुला ठुला मिडिया हाउसहरूले पत्रकारहरूलाई तलब नदिएको, अपमानपूर्ण तरिकाले निष्कासन गरेको कुराहरू पनि आइरहेका छन्। यो पत्रकारिताको स्वतन्त्रताको हनन हो कि होइन? यी कुराहरू पनि हामीले चाहिँ छलफल आजको यो कार्यक्रममा छलफल गर्छौँ र यस्तै र यी कुराहरूको सेरोफेरोमा रहेर आजको छलफललाई हामी अगाडि बढाउँछौँ। म सबैभन्दा पहिले चन्द्रशेखर अधिकारीजीलाई प्रश्न राख्न चाहन्छु। तपाईँले छापा माध्यममा पनि काम गर्नुभयो, अहिले डिजिटल माध्यममा पनि काम गरिराख्नु भएको छ र तपाईँको दृष्टिमा अहिलेको प्रेस स्वतन्त्रताको समग्र अवस्था के छ र चुनौती कहाँनिर छ, त्यसको बारेमा केही राखिदिनुहुन्छ?
एमजी, मिडिया एक्सन नेपालले यो छलफल कार्यक्रम राखेर आफ्नो वार्षिक उत्सवको उसमा भनौँ न पछिल्लो जुन मिडियामा जे चुनौती देखिएको छ त्यही विषयलाई अगाडि बढाउने, त्यसमा छलफल गर्ने कुरा आउँदाखेरि हाम्रो सेसन छँदैछ, योभन्दा पछिल्लो सेसन झन् राम्रो छ जस्तो लाग्छ।
कस्तो भने हामीले पत्रकारिता सुरु गर्दाखेरि अब घमराज सरको अगाडि मैले भन्दा त अलि हुन्छ, घमराज दिदीको अगाडि कुरा गर्दा अझ उहाँहरू धेरै अगाडिदेखि पत्रकारिता गर्नु, मैले गरेको 24 वर्ष त्यसमा चाहिँ कस्तो त्यो बेलामा पत्रकारिता गर्ने भने चाहिँ कस्तो हुन्थ्यो भने एउटा जस्तै साइन्स पढ्न थाल्यो अनि आइएससी गर्दा गर्दै एमबिबिएसमा नाम निस्केन अथवा काहीँ सक्नु भयो, त्यसपछि के गर्ने त भन्दा अर्को पेसामा जाउँ होइन, किन यो पढाएर मात्रै बस्ने अथवा के गर्ने, पत्रकारितै गरौँ, यो चाहिँ राम्रो पनि रहेछ, डे टु डे अपडेट पनि भन्ने हिसाबले त्यति बेला चाहिँ गरिन्थ्यो। जब कि जागिर खाने उद्देश्य भन्दा पनि त्यो बेलामा चाहिँ अहिले चाहिँ अलिकति जागिरको नेचरमा हेरिन्छ जर्नलिजमलाई, त्यति बेला चाहिँ जागिरको नेचरभन्दा केही गरौँ न त, यो डे टु डे आफू अपडेट पनि हुने, पत्रकारिता गरिन्थ्यो त्यो बेलामा। त्यो बेलामा अहिले जस्तो सजिलो एक्सेस पनि थिएन, टेलिफोन भनौँ न मोबाइल त धेरै पछि हामीले पत्रकारिता गरेको धेरै पछाडि मात्रै अलिअलि मोबाइल अभ्यस्त हुन थालेको हो। यो इन्टरनेटबाट इन्फर्मेसन पाउने भनेको निकै नै कमजोर अवस्था थियो होइन। त्यो इन्टरनेटबाट हामीले अब इन्टरनेट भनेको एपी भनौँ हातले लेखेर पत्रकारिता, हामीले हाम्रो बेलामा पनि हातले लेखेर पत्रकारिता गर्नु पर्थ्यो। त्यो टाइम अब उहाँहरूको सरहरूको अगाडि त अझ भइहाल्यो। अनि त्यो बेलाको चुनौती भनेको चाहिँ इन्फर्मेसन कसरी गेन गर्ने भन्ने थियो। अहिले चाहिँ इन्फर्मेसन व्यापक छ, जहाँ पनि इन्फर्मेसन छ, त्यसलाई चाहिँ कसरी प्रस्तुति दिने भन्ने हो जस्तो लाग्छ मलाई। इन्फर्मेसनको हिसाबमा हेर्ने हो भने चाहिँ इन्फर्मेसनमा अहिले समस्यै छैन। जसले जहाँ अब सरकारी निकायहरूमा पनि इन्फर्मेसन कसरी राख्ने के गर्ने भनेर प्रवक्ता तोक्ने चलन छ। पहिला प्रवक्तै भन्ने हुँदैन थियो होइन। अनि त्यो इन्फर्मेसन अधिकारी भनेर सूचना अधिकारी भनेर राखेको हुन्छ, सूचना अधिकारीले पनि केही कुराहरू दिन्छ। सूचना आयोग मार्फत पनि हामी जान सक्छौँ, त्यो इन्फर्मेसन दिएन भने हामीले। अब अहिलेको चुनौती भनेको चाहिँ हामी जर्नलिजम, जसले जर्नलिजम गरेको छ उहाँले चाहिँ 10 to 5 जागिर हो यो, अथवा मेरो मर्निङ सिफ्ट मेरो जागिर हो भनेर जर्नलिजममा अलिकति एउटा भनौँ न अफिस जाने, एउटा काम भ्याउने अभ्यास गरे जस्तो देख्छु मैले चाहिँ आफूले आफ्नै मेरो पनि उसमा चेन्ज हुँदै आउँदाखेरि म आफू पनि त्यही भएँ होला, अभ्यस्त भयो होला पछि होइन। त्यो देखिन्छ एउटा। अर्को चाहिँ कस्तो भने मिडिया आउटलेट्सहरू धेरै भयो, जसले पनि एकजनाले अनलाइन खोलेर चलाउन सक्ने होइन। त्यसपछि एकैजना मान्छे बसेर अनलाइन चलाउने भएपछि त्यसको त एउटा मिडिया इन्डस्ट्री थियो भने एउटा मिडियाको प्रिन्ट हाउस एउटा थियो भने अब विभिन्न हाउसमा बाँडिँदाखेरि चाहिँ मोनिटाइजेसनको प्रब्लम छ होइन। एउटा चाहिँ अहिलेको च्यालेन्जेस भनेको किन टाइममा स्यालेरी पाएन, के गरेन भन्ने कुराहरू चाहिँ मोनिटाइज। अनि त्यस्तो बेलामा चाहिँ म हामी साथीहरू बसेर सल्लाह गफ गर्दाखेरि पनि भन्छु, मोनिटाइजेसनै नहुने हो अथवा यो पत्रकारितै नगराउने, के अरे यो यही व्यवसायमै बस्ने हो भने आफूले पैसा राख्नु पर्यो कि भने केही सोर्स खोज्न पर्यो, होइन भने त अरू व्यवसाय गरे भइहाल्यो नि भन्ने पनि गरेको छु मैले। अनि त्यसपछि अनलाइन चलाउनु नि परेछ अथवा भनौँ न अरू म्यागजिन निकाल्नु नि परेछ, पत्रिका निकाल्नु नि परेछ, तर टाइममा पैसा नदिने भनेको चाहिँ त्यो चाहिँ राम्रो होइन मलाई, मेरो हिसाबमा होइन। त्यो किनकि त्यसले चाहिँ मोटिभेसन चाहिँ हुँदैन भनौँ न, जो चाहिँ काम गरिरहेको हुन्छ उसलाई चाहिँ मोटिभेसन हुँदैन। किनकि कसरी गर्ने भने जस्तै अब सरकारी निकाय पनि के छ भने सरकारले चाहिँ कसरी गरिरहेको छ, अब न्यूनतम पारिश्रमिक आयोग भनेर न्यूनतम पारिश्रमिक आयोगले त एक टाइम चाहिँ काम गर्यो, गरेपछि त्यो आयोगको काम भनेको चाहिँ यति पत्रकारको स्यालेरी यति हुनुपर्छ तोकेपछि त्यो आयोगले बुझाएपछि त त्यो आयोगको काम सक्यो नि त, अरू काममा लाग्ने होला नि त बरु आयोगले गर्दाखेरि होइन। अनि महासङ्घले जहिले पनि एउटै कुरा गर्दैन, महासङ्घको अब चुनावै हुन नसकेको अवस्थाको महासङ्घ कुरै नगरौँ भन्ने भइहाल्यो होइन। त्यो कुराहरू छ अहिले अलिकति चेन्ज आउँदाखेरि। तर डिजिटलमा दुराजीले भन्नुभएको डिजिटल माध्यम र छापा माध्यमबाट आउँदाखेरि डिजिटल उसमा चाहिँ भएको परिवर्तन के हो भन्ने हेर्दाखेरि चाहिँ इन्फर्मेसन एकदम धेरै छ होइन, तर त्यो इन्फर्मेसनलाई हामीले चाहिँ त्यति धेरै प्रयोग गरेका छैनौँ कि भन्ने एउटा छ। अर्को चाहिँ मोनिटाइजेसनको प्रब्लम छ, त्यो किन मिडिया आउटलेट्सहरू धेरै भएर किनकि सोर्स कम छ संसारभरि नै, सोर्स कम भएपछि मिडिया आउटलेट्स बढ्दै गएको छ। बिजनेसको हाम्रै कन्टेक्स्टमा हेर्ने हो भने पनि इकोनोमी त ओह्रालो लागिराखेको छ, अनि उद्योग धन्दाहरू छैन। हामी चाहिँ ट्रेडिङमा धेरै बल गरिरहेको छ नेपालमा, भनौँ न बिचौलियागिरी धेरै चलेको छ। अनि जर्नलिस्ट पनि त्यसमै रमेको छ, जर्नलिजम गर्नेहरू पनि एउटा व्यापारीलाई बोकेर हिँड्ने अथवा एउटा कसलाई बोकेर एउटा नेता बोकेर हिँड्ने त्यही त चलेको छ अहिले हामीकोमा। हो त्यो पाटोमा चाहिँ हामी अलिकति बिग्रिँदै गएको हो कि भन्ने लाग्छ। नत्र त अरू समग्रमा चाहिँ हामी भारतमा भन्दा राम्रो छ जर्नलिजमको उपस्थिति। हामी ओपनली जे पनि लेख्न सक्छौँ। इन्डियामा इन्डियन जर्नलिस्टहरू नेपाल आउँछन्, हामी
गफ गर्छन्, त्यो चाहिँ नलेखिदिनु होला भन्छ। च्याटम हाउस टक त्यो त कुरा भएन नि। पत्रकारिता गर्ने ठुलो एकदम भित्र भेटघाट पत्रकार भएर नेपाल
आउँछ अनि त्यसलाई माया केन्द्रमा अथवा कहीँ बसेर गफ गरेर
होइन, यो बाहिर चाहिँ नलैदिनु होला, यस्तो छ अवस्था चाहिँ, इन्डियाको अवस्था यो हो भनेर।
पत्रकार आफै भनिरहेको अवस्था, त्यस्तो चाहिँ अवस्था हाम्रो चाहिँ छैन। हामी चाहिँ ओपन छौँ त्यो हेरिकन। अहिले पनि अमेरिकाकै कुरा गर्ने हो भने
असहज छ, बेला युरोपतिरकै कुरा गर्ने असहज छ। युरोपमै पनि नेटोमा जाने कुराहरू जस्तै मलाई अलिकति लाग्दाखेरि पछिल्लोचोटि चाहिँ
युरोपको कुरा गर्ने हो भने स्टकहोममा एक हिसाबले हेऱ्यो भने इन्फर्मेसनको अलिकति राम्रो भएको ठाउँको रूपमा मानिन्छ त्यसलाई होइन। त्यो ठाउँमा चाहिँ केही अरू कसैले गर्न सकेन भने कसले गर्छ भन्दा जर्नलिस्टले गर्छ भनेर उनीहरूले चाहिँ सरकारी अधिकारीहरूले पनि जिम्मा जर्नलिस्टलाई दिन्थ्यो कि। अस्ति नेटोमा जोइन गर्ने बेलामा कसले विरोध गर्ने त भन्दा जर्नलिस्टले विरोध गर्यो भने चाहिँ जान सक्दैन कि भनेर जर्नलिस्टले विरोध गर्दा गर्दै पनि नेटोमा जानुपर्ने अवस्था आयो उनीहरूको त्यो जुन बेला स्विडेनमा। बाटोहरू चाहिँ हामीलाई अझ पनि जिम्मेवार राज्यले पनि ठानेको छैन। जर्नलिस्ट भनेको चाहिँ लेखिदिन्छ, बर्बाद पार्छ, ओहो मेरो चाहिँ ऊ हुन्छ। किनकि हामी कोही पनि भनौँ न, मैले त बारम्बार बाहिर पनि भन्ने गरेको छु, हामीमा एकदम धेरै चाहिँ मोनिटाइज पैसै कसरी कमाउँ भन्नेमा ध्यान गएको कर्मचारी होस्, जर्नलिस्ट होस् अथवा ऊ होस्, त्यो पाटोभन्दा अलिकति माथि उठ्यो भने हाम्रो चेन्जेसहरू आउँछ जस्तो लाग्छ। अहिले यहाँ बसेर हाम्रो एकजना अझै पोलिटिक्स
पत्रकारितामा पोलिटिक्स छैन, हामी सबै मिलेर गर्नुपर्छ भन्ने, तर पत्रकारको।
उम्मेदवार तोकिदिन्छ नेताले के होइन, त्यो भनौँ न त्यो भएपछि चाहिँ कसरी त्यो पत्रकारिता चाहिँ डिफ्रेन्ट भयो त होइन, त्यो मठाधीश उमा त गइहाल्यो नि त होइन। त्यो पाटो चाहिँ छ हामीकोमा। त्यो बिस्तारै कम हुँदै गयो भने जुन दिनदेखि नेताको झोला बोक्न हामी छोड्छौँ त्यो दिनदेखि चाहिँ बिस्तारै कम हुँदै जान्छ भन्ने मेरो भनाइ यति नै छ यसमा चाहिँ।
धेरै धेरै धन्यवाद चन्द्रशेखरजी, यहाँको एकदमै सारगर्भित कुराहरू आयो। अब म डाक्टर घमराज लुइटेल सरलाई जिज्ञासा राख्न चाहन्छु। यहाँले लामो समय छापा पत्रकारिता गर्नुभयो, रेडियो पत्रकारिता गर्नुभयो र अहिले प्राध्यापन क्षेत्रमा हुनुहुन्छ र मिडिया नै यहाँले अध्ययन गर्नुभयो, गराउनु भएको छ, अध्ययन गर्नुभएको छ, अध्ययन गराउनु भएको छ। अब यहाँको यो नेपालको र नेपालकै भनौँ खास गरी नेपालको स्वतन्त्र मिडियाको छवि तपाईँले कस्तो पाउनु भएको छ, तपाईँको प्राध्यापकीय दृष्टिकोण यसमा कस्तो छ त्यो जान्न चाहन्छु।
धन्यवाद दुरा सर। सबैभन्दा पहिले त मिडिया एक्सन नेपाललाई शुभकामना, बधाई छ। त्यस्तै गरेर यहाँ प्यानलिस्टहरूलाई मेरो अभिवादन, त्यस्तै अगाडि रहनुभएका सबै एउटा विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई सम्मानसहित मेरो अभिवादन छ। र दुरा सरले प्रश्न सोध्नु भएकोमा धन्यवाद। म कसरी हेरौँ भन्दाखेरि नेपालको पत्रकारिताको कुरा गर्दाखेरि अब मैले त पञ्चायतकालमा पनि काम गरेँ, पञ्चायतकालमा काम गरेँ, त्यो सिक्दै काम गर्दै गरेको थियो। बहुदल काल आयो, त्यसपछि त्यसलाई पनि हेरियो, त्यसपछि गएर फेरि यो प्रसारण काल आयो, प्रसारण काल पनि हेरियो, त्यसपछि अनलाइन काल आयो, त्यो पनि युज गरियो। यो हेर्दै जाँदा अहिले अब आएर अन्तिममा एआईसम्मको समयमा साक्षी बन्न पाइएको छ। र कुनै समय त्यही म विराटनगरको मान्छे, विराटनगरबाट मलाई चिठी आउँथ्यो काठमाडौँमा घरबाट, के छ तँलाई सन्चै छ कि भनेर। त्यो समयको मान्छे हो होइन। त्यसरी हेर्दाखेरि समय कहाँ पुग्यो यहाँ हामी सबैले अनुभव गरेकै छौँ। अहिले आफ्नो हत्केलामा सबै कुरा छ। अब यो बढ्दै बढ्दै गएर चाहिँ भनौँ हाम्रो औँठीदेखि लिएर चस्मादेखि लिएर हुँदै गएर अब ब्रेन कसरी जोगाउने भन्ने कुरामा आउँदैछ बिस्तारै गएर। अब अहिले हाम्रो ब्रेन त अब तपाईँको चोरी हुन थालिसक्यो भनिन्छ। किन भन्दाखेरि एआईले तपाईँको प्याटर्नहरू जब थाहा पाउँछ, थाहा पाइसकेपछि तपाईँको ब्रेन उसले चोर्न सक्दछ भन्ने अहिले पछिल्लो मान्यता आएको छ। र त्यसपछि अब ब्रेनलाई कसरी ताला लाउने मान्छेले होइन, अब कसरी तपाईँको चाहिँ ब्रेनको सफ्टवेयर जोगाउने भन्नेसम्म मान्छे पुग्ने कुरा आइसक्यो भने हामी कहाँ आइपुग्यौँ र कुन परिस्थिति हामी छौँ। अब हामी एकातिर हिजोको पञ्चायतकालीन ढङ्गढङ्गै पनि छ, अर्कातिर एआईले आएर प्याटर्न खोजेर यो अल्गोरिजमको सहयोगबाट उसले होइन जसरी जुन हिसाबबाट चाहिँ अहिले हामीलाई एउटा ट्याप गरिरहेको छ, त्योबाट हामी कसरी बच्ने भन्ने सम्म लेभलमा हामी आइसकेका छौँ। त यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो नेपालको पत्रकारिता पनि मार्क पोस्टरले 1992मा भने जस्तै दुईटा युगमा छ। एउटा पहिलो युगको मिडिया, उहाँले दुईटा युगमा मिडियालाई क्याटेगोरी गर्नुभएको थियो मार्क पोस्टरले। एउटा युग भनेको पहिलो युग र अर्को उहाँले दोस्रो युग भन्नुभयो। पहिलो युग भनेको यो जति पनि परम्परागत मिडियाहरू छन्, अहिले हामीले बढी काम गरेको अनलाइन बाहेक र भनौँ न सोसल मिडिया बाहेकको हामी जस्ताहरूको धेरै जीवन बितेको मिडिया चाहिँ यो मिडिया पहिलो युगमा पर्दछ। पहिलो युग पनि को मिडिया पनि छँदैछ, दोस्रो युगको मिडिया पनि सशक्त ढङ्गले आएर हामी सङ्क्रमणकालमा छौँ। पहिलो युग आफूलाई टिकाउन खोजिरहेछ, दोस्रो युगको मिडिया आफूले उछिन्न खोजिरहेछ र पहिलो र दोस्रोको बिचको सम्मिलन अथवा कन्भर्जेन्समा हाम्रो समाज गइरहेको छ। कि अब पहिलो युगको मिडिया पहिलो युगको रहेन, हामीले पढ्दै गर्दाखेरिको पत्र पत्रिकाको परिभाषा, रेडियोको परिभाषा, टेलिभिजनको परिभाषा अब छैन। अब अनलाइन अथवा सोसल मिडिया मात्रैको परिभाषा पनि अब त्यही रूपमा रहेन कि सबै कन्भर्जेन्स भएर एउटा चाहिँ अब खिचडी टाइपको एउटा चाहिँ परिभाषामा गएको छ कि जुन जुन पनि हो कि कुनै पनि होइन। त्यस स्थितिमा मिडिया पुगिसकेको अवस्थामा हेर्दाखेरि अब यसका फ्रिडमका पक्षमा हेर्दा, यसको मिडियाको चाहिँ हामीले कुरा हेर्दाखेरि हामीले हरारीलाई बिर्सिनु हुँदैन जस्तो मलाई लाग्दछ, होइन? हरारीलाई हामीले चाहिँ सम्झिनु पर्दछ। युवल नोआ हरारी जसले नेक्सस भन्ने किताब लेख्नुभयो, जुन किताब 45 मिलियन कपी बिक्यो। त यति ठुलो मात्रामा किताब बिकेको चाहिँ एउटा लेखकको किताब बिक्नु भनेको 45 मिलियन भनेको 4 करोड करिब त्यो चाहिँ 50 लाख हो जस्तो मलाई लाग्दछ, होइन? त्यति किताब बिकेको एउटा राइटर अथर उहाँले के भन्नु भइरहेछ भन्दाखेरि यो मान्छेले हामी यो होमोसेपियन वर्गबाट हामी आयौँ, होइन? त 70,000 वर्ष अगाडि हामी मान्छेले चाहिँ आफूलाई चिम्प्यान्जी र अथवा कमिलाहरूको एउटा ग्रुपबाट, उनीहरू पनि ग्रुपिङमा हिँड्न सक्दथे, तर उनीहरूभन्दा भिन्न हामीले चाहिँ के गर्न सक्यौँ भन्दा नेटवर्किङ दह्रो बनाउन सक्यौँ। र हामीले त्यसलाई चाहिँ के गर्न सक्यौँ भन्दाखेरि चाहिँ हामीले स्टोरीहरू डेभलप गर्न सक्यौँ। त्यो स्टोरीहरू बनाउँदाखेरि हामीले भएका नभएका हरेक ढङ्गका मिथ जोडेर स्टोरीहरू बनायौँ र त्यो स्टोरीको आधारमा मान्छे ग्रुपिङ हुँदै गयो, चाहे त्यो आस्थाका नाममा, धर्मका नाममा अथवा कुनै व्यक्तित्वका नाममा अथवा कुनै हिरोइजमको नाममा, कुनै नामका नाममा हामीले स्टोरीहरू बनायौँ र त्यो स्टोरीमा अहिले पनि संसार बाँडिएको छ भनेर उहाँले उदाहरण दिनुभएको छ। अहिले जिससको स्टोरीको नाममा 4.1 बिलियन मान्छे एकतिर छन् र अर्कोतिर गएर के अरे 1.4 बिलियन मान्छे एकतिर छन् र अर्कोतिर गएर कम्युनिजमको नाममा चाइनामा 1.4 बिलियन मान्छे फेरि एकतिर छन् भनेर यो उहाँले दिएको उदाहरण मैले खालि सेयरिङ मात्रै गरेको। र अन्तिममा आएर उहाँ के भन्नुहुन्छ भने स्टोरी त पहिलेदेखि नै फेक बनेको रहेछ। र हामीले हेर्दाखेरि जस्तो हामीले पेनी प्रेस, पेनी प्रेस भनेर पढिरहौँ, पेनी प्रेसको टाइममा पनि चन्द्रमाबाट चाहिँ यहाँ चाहिँ पृथ्वीलाई आक्रमण गरेको छ भनेर होक्स न्युजहरू त हालेको पाइन्छ त्यतिखेर पनि। भन्दा फेक न्युज त यो एआईले ल्यायो त, टेक्नोलोजी ल्यायो त, जुन मिथहरू बने, जुन स्टोरीहरू बने, ह्युमन एउटा सिभिलाइजेसन भनौँ यो होमोसेपियन्स जसरी अगाडि आयो मानव सभ्यता, त्यो सभ्यता आउँदै हामीले एउटा एउटा मिथहरू बनाएर स्टोरीहरू बनाएर हामीले काहीँ देवता बनाएका छौँ, काहीँ देवताका पात्रहरू बनाएका छौँ, काहीँ देवी बनाएका छौँ, काहीँ अरू पात्र बनाएका छौँ, मिथ बनाएका छौँ। ती जसरी अगाडि आएका छन् ती सबै वास्तवमा हिजोको बाइबल आज साइन्सले काट्यो। हिजो ग्यालिलियोलाई जुन चर्चले तपाईँको आपराधिक काम गर भनेर चाहिँ 1642सम्म अन्टिल डेथ घरमा थुनेर राख्यो, त्यही चर्चले 1992तिर क्षमा मागेर उहाँलाई रेस्ट्रिक्सन लगाएको कुरालाई चाहिँ मुक्त गर्यो भनेपछि 400 वर्ष पछाडि। अब यसबाट के थाहा पाइन्छ भन्दाखेरि हिजोको बाइबल पनि त आज बिस्तारै तपाईँको चाहिँ के भने सत्य कुरामा त आधारित रहेनछ। हाम्रा धर्म ग्रन्थहरूमा लेखिएको पृथ्वीको उत्पत्ति के आजको पृथ्वीको उत्पत्तिसँग मिल्छ त भन्दा मिल्दैन। यो सबै हिसाबले हेर्दाखेरि फेक कुराहरू त हिजैदेखि आएको रहेछ। अब एआईले के गर्ने रहेछ भन्दा त्यही फेक स्टोरीहरूका आधारमा आफूले लर्निङ गर्ने रहेछ। अब एआईले के गर्छ त लर्निङ गर्छ, त्यसपछि लर्निङ गरेपछि उसले चाहिँ तपाईँको डिसाइड गर्छ र त्यसपछि एक्सनमा जाने अथवा उसले चाहिँ त्यसलाई चाहिँ एउटा एक्सनमा लैजाने काम गर्छ भन्दा एआई पनि त आखिर यही समाजमा उत्पादन भएका जति पनि हाम्रो के भने एउटा चाहिँ जति डेटाहरू छ त्यो डेटामा आधारित रहेछ नि त। जब हामीले फेक स्टोरीहरू डेभलप गरेका छौँ र फेक संसार खडा गरेका छौँ भने अब त्यो फेक संसारमा फेक कुरा एआईले ल्याउनुमा कुन आश्चर्य छ र त्यो फेक संसारमा फेक कुराहरू फैलिनुमा कुन आश्चर्य छ त भनेर हेऱ्यो भने त कुरा त केही पनि होइन रहेछ। फेरि यो फेक फेक भनेर हामी के का लागि हिँडिरहेका छौँ? हामी स्वयं फेक रहेछौँ नि त। हाम्रो उत्पत्तिका कथै हाम्रा फेक रहेछन् होइन, हामीले आफ्ना पुर्खाका बारेमा फेक कुरा गरिरहेछौँ भन्दाखेरि यस हिसाबले हेर्दाखेरि हाम्रो जर्नलिजम पनि अब सरले भनेको कुरालाई मैले त्यो ठुलो क्यानभासबाट फेरि म साँगुरो क्यानभासमा आउन चाहन्छु कि हाम्रो जर्नलिजम पनि यो फेक स्टोरीकै सिलसिलामा छ। चाहे त्यो हिजो जुन बेला नेपालमा रेडियो नेपाल सुरु भयो 2007 सालमा, 11 सालमा स्थापना भएको दैनिक समाजले आफ्नो फर्स्ट एडिटोरियलमा के लेख्यो भन्दाखेरि आज हामी यतिखेर आफ्नो देशभित्र भएका कुरा के भइरहेछन् थाहा पाउँदैनौँ, अनि रेडियो नेपालले त्यही खबर भन्छ जुन अल इन्डिया रेडियोले पहिले दिइसकेको हुन्छ। त्यसैले गर्दा सूचनाहरू नेपालभित्रकै थाहा पाउन यो समाज दैनिक स्थापना गर्नु परेको हो भनेर लेखेको छ त्यहाँनिर। भन्दा सूचनाहरू हिजो पाउन पनि कठिन थियो, अब आज सूचनै सूचना, ओभरलोडेड सूचना भयो, तर सही सूचना पाउन आज पनि कठिन छ। हिजो सूचना नभएको बेलाको खडेरीमा कठिन थियो, आज सूचनाको महामारीका बिचमा फेरि कठिन छ भन्दा कठिनाइले त कहिले पनि छोडेन हामीलाई। त्यसले गर्दाखेरि हाम्रो पत्रकारितामा अब अझ यसलाई स्पेसिफिक गरेर हेर्ने हो भने अब हामीले चाहिँ जुन सेन्सर भन्ने पो घटेर गयो त सेल्फ सेन्सर त बढेर गइरहेछ नि, सेल्फ सेन्सरसिप त बढेर गइरहेछ। अनि अहिले यदि नेपालको मिडियामा यसको मिडियाको फ्रिडममा थ्रेट छ भने पहिलो थ्रेट स्वयं पत्रकार हो। किन स्वयं पत्रकारले के गरिरहेछ भन्दा थ्रेडहरू त्यस्ता बनाइरहेछ जुन फेक न्युजका थ्रेडहरू छन् अथवा फेक इन्फर्मेसनका थ्रेड छन्। त्यो फेक इन्फर्मेसनको थ्रेड हुनुमा पनि होमोसेपियनकै सुरुबाटै आएको स्टोरीहरू पनि फेरि नयाँ चाहिँ होइन भन्ने चाहिँ फेरि लाग्दछ। अनि अर्को कुरा मिडिया हाउस स्वयं पनि त्यसमा एउटा आफैमा च्यालेन्ज छ कि मिडिया हाउसले टिक्नु परेको छ, विज्ञापन चाहिएको छ, बजार चाहिएको छ। अनि हामीले हर्मन र चम्स्कीको एउटा चाहिँ यो प्रोपागान्डा मोडल छ, त्यसमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो जुन एउटा पोलिटिकल एउटा चाहिँ हिसाबबाट इकोनोमिक हिसाबले हामीले हेऱ्यौँ भने मिडिया र पोलिटिक्स त घाँटी जोडिएको छ, त्यसलाई त छुट्याउन सकिँदैन। त्यो हेर्ने बित्तिकै हाम्रा ओनरहरू काहीँ न काहीँ पोलिटिक्ससँग नजिक छन् मिडियाका भने अब स्वयं ओनरहरू आफैमा एकतिर विज्ञापनबाट अथवा आर्थिक पक्षबाट अर्कोतिर पोलिटिक्सबाट उहाँहरू मुक्त हुनुहुन्न। दुईटाबाट हाम्रो एउटा किन अहिलेसम्म गनिमत मैले एउटा मलाई राम्रो खुसी के लाग्छ भने हामी धर्मबाट चाहिँ त्यति प्रभावित छैनौँ है जति इन्डिया छ। इन्डियाको मिडिया धर्मबाट असाध्यै प्रभावित, खेल, धर्म र सिनेमा तिनवटा कुराबाट असाध्यै प्रभावित भएको इन्डियाको मिडिया हो। सिनेमा पनि त्यहाँ भयङ्कर ठुलो एउटा स्टोरी बन्दछ, धर्म पनि भयङ्कर ठुलो स्टोरी बन्दछ। एउटा भर्खरको केटाकेटीले चाहिँ व्यासासनमा बसेर वाचन गरेर चाहिने नचाहिने गरेका कुराहरूलाई इन्डियाको मिडिया उछालेर हाल्दछ। हाम्रामा कमसेकम त्योबाट हामी बचेका छौँ अहिलेसम्म। धार्मिक गुरुहरूले प्रभाव पारेका छैनन् मैले भन्न खोजेको, तर पोलिटिक्सले प्रभाव पारेको छ। र पोलिटिक्स त स्वत त्यति मात्रै होइन, स्वयं पत्रकारमा छ। स्वयं पत्रकार कुन पार्टीपट्टिको हो भन्ने कुरा त्यो भएन भनेदेखि परिचय हुँदैन भने जस्तो भइरहेछ। र अघि यहाँ त्यो सुरुमा ओपनिङको बेलामा यहाँ चाहिँ धेरै व्यक्तित्वहरूले बोल्नुभयो, आदरणीय व्यक्तित्वहरूले, यसै गरी चन्द्रशेखर सरले बोल्नुभयो। त्यो आखिर घुमाइ फिराई पत्रकारिताभित्र पोलिटिक्स जहिले पनि छ, स्थापना हुँदादेखि छ, यो पत्रकार महासङ्घ स्थापना हुँदादेखि छ। र पत्रकारिता सुरु गर्दाखेरि पनि त्यो सुरु गर्ने व्यक्तिहरू पनि पोलिटिक्सबाटै आएका मान्छेहरू हुनुहुन्थ्यो र उहाँहरूले पत्रकारिता सुरु गरेको हुँदा त्यो पोलिटिक्स त अलरेडी छ, त्यो आफैमा च्यालेन्ज छ। र अर्को च्यालेन्ज भनेको हामीले फेरि संविधानलाई चाहिँ कस्तो गर्यौँ भने पत्रकार महासङ्घले एउटा नारा के दियो भने फुल प्रेस फ्रिडम भनेर नारा दियो। यस्तो भ्रमपूर्ण काम गर्नु हुँदैन थियो। फुल प्रेस फ्रिडम संसारमा कहीँ पनि हुँदैन। For the national interest, social interest एउटा रिजनेबल रेस्ट्रिक्सन संसारभरि छन्। हामी कहाँ पनि छ, त्यही कन्स्टिट्युसनको आर्टिकल 17 को 2A मा पनि रेस्ट्रिक्सन छन् र 19 मा पनि रेस्ट्रिक्सन छन्। तर त्यो कुरा चाहिँ हामी पत्रकारहरूले पनि वास्ता गर्दैनौँ, हामीलाई यो फुल फ्रिडम भन्ने साथीहरू झन् भन्नुहुन्न। त्यो रेस्ट्रिक्सनले हामीलाई के भने जिम्मेवार बनाउँदछ। त्यो नाग्ने बित्तिकै हामी फेरि काहीँ हामी चाहिँ व्यक्तिको प्रिभेसीमा गइरहेछौँ हनन गर्नलाई, काहीँ हामी चाहिँ मानहानीमा गइरहेछौँ र लेखेकै भरमा पत्रकारलाई कारबाही गरियो भन्ने जस्ता एउटा सुन्दा पनि लाज लाग्ने कुराहरू। अब हामी जस्तो मान्छे सुन्नु लाज लाग्ने, चोरेकै भरमा मलाई समात्यो भनेर चोरले जसरी भन्न मिल्दैन, त्यस्तै पेसै लेख्ने भने लेखेकै भरमा समातिन्छ कि मान्छे। यदि कानुन विपरीत गएर लेख्छ भने कमन कानुन पनि छ र स्पेसिफिक कानुन पनि छन् नि त। कमन कानुन आम नागरिकलाई लाग्ने कानुन भए, जस्तो हामीलाई भनौँ न यो चाहिँ तपाईँको के भने यो अपराध संहिता अथवा यो चाहिँ प्यानल कोडले हामीलाई छोड्छ त छोड्दैन नि, त्यो अर्कोलाई पनि छोड्दैन, हामीलाई पनि छोड्दैन, पत्रकार पनि छोड्दैन। अनि लेखेकै भरमा कारवाही गर्यो, अगाडि बढायो, पुलिसले पक्रियो, अदालतमा लगियो, अदालतले चाहिँ आफ्नो अवहेलनामा चाहिँ थुनो, अनि हिरो, अदालतले अवहेलना थुनेको मान्छे हिरो बन्ने, यस्तो पनि हुन्छ। त्यो त लाज लाग्नु परेको कुरा हो नि कि मैले नेपालको अदालतको अवहेलना गरेछु, यो मेरो ट्याबु थियो भनेर सम्झिनु पर्यो नि। जहिले नि पत्रकारको एउटा चाहिँ फ्रिडमको घाँटीमा झुन्डाको तरबार भनेर हामी जहिले पनि अदालतको अवहेलना र व्यक्तिको चाहिँ के भन्छ यो मानहानिलाई सम्झिनुपर्छ भनेर पढिरहेछौँ भने यहाँ त अवहेलना भयो भने चाहिँ हिरो, व्यक्तिको मानहानि गर्यो हिरो, प्रेस काउन्सिलमा उजुरी पर्यो हिरो। यो हिरोइजम जुन तरिकाले गर्न खोजिएको छ वास्तवमा यो गलत छ र यो प्रवृत्ति स्वयं पत्रकारिताको चाहिँ एउटा तपाईँको फ्रिडममा बाधक छ। अब हाम्रो पत्रकारिता फेक र डिप फेकबाट पनि प्रभावित छैन। अहिले एआईले बनाइदिने तस्बिरहरूमा संसारकै पत्रकारिता चुकेको छ भने हामी पनि चुकेका छौँ। यो त छँदै नै छ टेक्नोलोजी ल्याउने कुरामा। त्यो यसबाट बच्नका लागि हामीले अब पछि पनि कुरा आउला कि अलिकति मेन ढङ्गले काम गरेनौँ भने हामी एउटा हाफाजर्डली एउटा चाहिँ डेन्जरस जोनमा हामी प्रवेश गरिसकेका छौँ र यो डेन्जरस जोनबाट चाहिँ बाहिर निस्किन चाहिँ नेपालको पत्रकारिता र पत्रकारलाई त्यति सजिलो छ जस्तो मलाई लाग्दैन र यसलाई निकै ठुलो एउटा रेनेसाँकै आवश्यकता पर्दछ जस्तो मलाई लाग्दछ कि भन्न सक्नु पर्यो पत्रकारलाई कि म पार्टीको सदस्य होइन, भन्न सक्नु पर्यो कि पार्टीको यदि नजिक रहेर पत्रकारिता गरेर ब्यानरमा लेख्न सक्नु पर्यो कि मेरो पत्रिका अथवा मेरो मिडिया, रेडियो, टेलिभिजन मेरो चाहिँ यो यतापट्टिको लाइनमा आधारित छ भनेर लेख्न सक्नु पर्यो, फलानाको विचारमा आधारित छ। त्यो जब भन्न पनि नसक्ने अनि प्रेस फ्रिडम जस्तो नि गर्ने अनि बेला बेला फलानु पार्टीका महासमिति सदस्य अथवा फलानु पार्टीका केन्द्रीय सदस्य वरिष्ठ पत्रकारलाई शुभकामना भएर त्यस्ता विज्ञापन पनि सोसियल मिडिया आइराख्ने देख्नु परेपछि हामीले यहाँ चाहिँ सोच्नुपर्छ कि यसले चाहिँ हाम्रो पत्रकारितालाई प्युरिफिकेसन गर्दैन र प्रेस फ्रिडम नारामा छैन, काममा छ, व्यवहारमा छ। त्यो काम र व्यवहारमा हामीले ल्याउन सकेनौँ भनेदेखि अनि यहाँ नेताहरूको चाहिँ अहिले त के भने कि दाईको कि कामरेडको कि दिदीको चाहिँ प्रेस सल्लाहकार बन्नुपर्ने, प्रेस संयोजक बन्नुपर्ने, अनि त्यो संयोजक बनाइदिन्छन् कि भनेर दाई दिदीले दिएका गलत कुराहरू लेख्नु भएन फेरि, किनभने भोलि फेरि संयोजक बनाइदिँदैनन्। अनि पत्रकार महासङ्घले यस्तै कार्यक्रम गर्दै जाँदाखेरि नेपालगञ्जको एउटा घटना म सेयर गर्छु। नेपालगञ्जको पत्रकार महासङ्घ मैले सक लागेँ सर, पत्रकार महासङ्घको सभापतिलाई एकजना अब पत्रकार महासङ्घले एउटा के गर भन्नुहुन्छ एकपल्ट भने अब कति हामी मात्रै अरूका बारेमा बोल्नु, हाम्रा बारेमा नागरिक समाज के बोल्दो रहेछ सुनौ न त भनेर चाहिँ सुन्न हिँडेका रहेछन्। त्यो क्रममा अरू मान्छे पनि राखेर नागरिक समाज राखेर गर्दा एउटाले के भनेछन् भने ल हिम्मत छ भने यहाँको पत्रकार महासङ्घको सभापतिले ल यहाँको नगर प्रमुखको खबर लेखेर देखाउनुहोस् त नेगेटिभ खबर भनेर च्यालेन्ज गरेर भरे के रहेछ भने उहाँ चाहिँ पत्रकार महासङ्घको सभापति चाहिँ नगर प्रमुखको चाहिँ प्रेस संयोजक हुनुहुँदो रहेछ। यस्ता नेक्ससहरू जबसम्म हाम्रा रहिरहन्छन् तबसम्म चाहिँ यो प्रेस फ्रिडम हामीले कुरा गर्न सजिलो छ। किन भन्दाखेरि यो चाहिँ म्याकब्राइड कमिसनले पनि त्यसकै बारेमा कुरा गरेर गयो होइन, हचिन्स कमिसनले पनि त्यसकै बारेमा कुरा गरेर गयो, 14 सालको हाम्रो प्रेस कमिसनले पनि त्यही कुरा गर्यो, त्यसपछि गएर 63 सालको तपाईँको हाई लेभल कमिसनले पनि त्यही कुरा गर्यो। अब यो कुरा चलिरहेछ, मिडिया एक्सन नेपाल जस्तोदेखि लिएर अरू विभिन्न संस्थाहरूले कुरा गरिरहेछन्, हामी युनिभर्सिटी कक्षामा छलफल गर्छौँ, तर यो विषय जहीँका तहीँ छ। त्यसैले म यसलाई चाहिँ अगाडि बढाउने हो भने अलिकति हामीले रेनेसा नै गर्न आवश्यक छ भनेर मेरो कुरा अहिले पहिलो चरणमा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ज्यादै गहन विचार आयो। लुइटेल सरलाई धेरै धेरै धन्यवाद। अब म नम्रता शर्माज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। यहाँले थुप्रै अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा गएर आफ्नो कुरा राख्नुभएको छ। 3 दशकभन्दा लामो यहाँको पत्रकारिताको अनुभव छ। यी सबै अनुभवहरूले हाम्रो यो पत्रकारितामा, स्वतन्त्र पत्रकारितामा देखा परेको चुनौती के हो भन्ने यहाँलाई लाग्छ, त्यसको बारेमा केही पाउन।
धन्यवाद यमजी।
सबभन्दा पहिला त मिडिया एक्सन नेपालको परिवारलाई 9औं स्थापना दिवसमा प्रवेश गर्नुभएकोमा एकदम शुभकामना र बधाई दिन चाहन्छु सम्पूर्ण टिमलाई। लक्ष्मणजीसँग म बारम्बार भन्छु कि तपाईँहरूको काम मलाई एकदम मिडियाको क्षेत्रमा असाध्यै राम्रो लाग्छ र यो काम अझ अगाडि लानुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। प्रश्नको लागि धन्यवाद। वास्तवमा अहिले यहाँ बिहानदेखि कुरा सुनिरहेको छु, अहिले चन्द्रको कुरा सुने अनि यता हाम्रो सर गामजीको कुरा सुने, अब उहाँले एकदम समेटिदिइसक्नुभयो। तर प्रश्न जुन किसिमले तपाईँले मलाई सोध्नु भएको छ नि, त्यसमा म प्रवेश गर्दाखेरि के लाग्छ भन्दाखेरि मैले चाहिँ 1990मा यहाँ डेमोक्रेसी रिस्टोर भइसकेपछि वर्किङ जर्नलिस्ट भएको हो होइन। अनि त्यहाँदेखि यहाँसम्म हेर्दाखेरि धेरै कुराहरू एकदमै जुन त्यो बेलामा थियो त्यही देख्छु म है, र कतिपय कुराहरू चाहिँ कम्प्लिटली नयाँ देख्छु। अब सेम कुरा देख्ने भन्नेमा अहिले उहाँहरू दुईजनाको प्रस्तुतिमा पनि आएको कुरालाई उदाहरणको सहित म के भन्न चाहन्छु भने, मेरो जर्नलिजम सुरु अब 1990मा त्यति बेला प्रजातन्त्र पुनर्स्थापना भएको बेलामा महिला त्यो पनि लेख्ने अङ्ग्रेजीमा वास्तवमा थिँदै थिएन होला नेपालमा। र मैले रिप्रेजेन्टेसन बाहिर गर्दाखेरि पनि म जहाँ पनि एक्लै हुन्थेँ। यहाँ प्रेस कन्फरेन्समा अब चाक्सीबारीमा तिनजना नेताहरूले प्रेस रिलिज दिने भन्दाखेरि त्यहाँ एक्लो महिला रिपोर्टिङ गर्न उभिनेमा म हुन्थेँ। सबै नेताहरूलाई मेरो नाम कण्ठ थियो होइन। अनि त्यसपछि इङ्ग्लिसमा लेख्ने भए भएर बुधबारै आउँथ्यो त्यो बेला पनि कोइन्सिडेन्टली पत्रिका, यहाँको डिप्लोमेट सर्कलदेखि लिएर पोलिटिसियनहरू सबैको फोन आउँथ्यो, किनभने म पोलिटिक्समा लेख्थेँ। त्यो पनि एउटा नौलो कुरा थियो, महिला लेख्ने अङ्ग्रेजीमा, त्यो पनि पोलिटिक्समा। त्यति बेला र अहिलेमा फरक त्यो छ। त्यसको साथसाथै जहाँ पनि एउटा महिला भएर उभिने, त्यो पनि त्यति बेला म एउटा संयुक्त परिवारको कान्छो बुहारी साडीमा हुन्थेँ जहाँ पनि। बच्चा थियो जन्मेको सानो, घरमा छोड्यो, तर म पुग्न त राति 11:30 बजे 11:45 बजे पनि पुग्या हुन्थेँ त्यो न्युजहरू लिनलाई। त्यो नौलो कुरा थियो। महिलाहरू जहाँ जाँदाखेरि धेरै जस्तो म कोठामा एक्लो हुन्थेँ, चाहे देशभित्र होस् बाहिर होस्। अहिले त्यस्तो छैन होइन। र मैले बिबिसीमा साउथ एसियामा पनि रिपोर्टिङ गरेँ। त्यहाँ गएर हेर्दाखेरि पनि के देख्थेँ भने नेपाली सेवाको चाहिँ साउथ एसियनमा त होइन, थुप्रो महिलाहरू थिए। नेपाली सेवामा महिलाको भोइस चाहियो भने अब कि इन्टर्न्सहरू कि चाहिँ परिवारको आवाज ल्या हुन्थ्यो कि। अहिले गाउँ गाउँ नेपालको कुना काप्चा मुगुदेखि लिएर हरेक ठाउँबाट नेपाली महिला स्ट्रिङ्गर्सहरू विभिन्न जात जात, फेरि धेरै जस्तो त्यति बेला एउटै सम्प्रदायका मात्र हुन्थे। त्यो चाहिँ फरक भएको छ। तर अब म एउटा उदाहरण दिन्छु। कहिले अब मिड नाइन्टिजमै हो पत्रकार महासङ्घको, म फेरि मेम्बर चाहिँ कहिले पनि थिइनँ होइन, तर मैले लेखा भएर मलाई नेपाली, म त इङ्ग्लिसमा लेख्ने, नेपालीपट्टिकोले बोलाइराख्नुहुन्थ्यो कि नमिताजी आउनुपर्छ, अनि मलाई इन्ट्रेस्ट पनि लाग्थ्यो, जान्थेँ। वीरगन्जमा पहिलो कोड अफ एथिक्सको गर्नको लागि भनेर, हजुर 54 सालमा, thank you. त्यति बेला हाम्रो रघुजी पन्त महासचिव हुनुहुन्थ्यो होइन। अनि उहाँ नमिताजी आउनुहोस् न, तपाईँहरूको पनि भ्युज चाहिन्छ भनेर, अनि गएको थिएँ। त्यहाँ गएपछि अब त्यहाँ इन्टरेक्ट गर्ने र काम गर्ने त थिँदै थियो। त्यसको साथसाथै मलाई सब, म बाहिर यसो वीरगन्जमा हिँड्दाखेरि, वीरगन्जमा भएको थियो, हिँड्दाखेरि मैले दुई तिनवटा एकदम म त एकदमै वर्किङ जर्नलिस्ट पनि, फेरि म एकदम लेख्ने हुन्थ्यो, मेरो पोलिटिक्स बिट थियो होइन। अनि जाँदाखेरि दुई तिनवटा स्टोरिजहरू मैले गरेँ कि त्यति बेला मेरो खोज पत्रकारिता सुरु भएर रहेछ। एउटा चाहिँ नि ड्रग्सको, वीरगन्ज र रक्सोलको त्यहाँको पुलिसको हेल्प लिकन मैले ड्रगको स्टोरी एउटा एक्सपोज गरेको थिएँ। अनि अर्को चाहिँ नि मलाई याद छ र त्यति बेला मैले धेरै गाली पनि खाएँ। म बाहिर निस्किँदाखेरि मैले एकदम मलाई अन्यल भएको चाहिँ के थियो भने प्रेस पासले कसरी हाम्रो पत्रकार साथीहरूले मिसयुज गर्दा रहेछन् भन्ने कुरा। पसलमा गएँ म एक्चुली के हेर्न गएको थिएँ, अनि को तपाईँ के काम गर्नुहुन्छ, यस्तो के कहाँबाट आउनुभयो भनेर सोधेँ। म पत्रकार हो। पत्रकार भन्ने बित्तिकै उहाँहरूको इम्प्रेसनै अर्को कि मुखको रङै चेन्ज भयो।
अनि किन यस्तो गरे भन्दाखेरि तपाईँलाई थाहा नभए जस्तो नगर्नुहोस् भन्नुभयो है। अनि कसरी मिसयुज हुँदो रहेछ त भनेर। अनि मैले त त्यसपछि 2-3 दिन लगाएर त्यहाँ थुप्रो ठाउँमा गइकन त्यति बेला एउटा रियली इन्भेस्टिगेटिभ स्टोरी इन्डिपेन्डेन्टमा छापिएको पनि थियो। रघुजीलाई चाहिँ भने मैले, रघुजी मैले त यो देखेँ, मलाई त मेरो लागि यो एकदम न्युज वर्दी भयो, म I'm going to write on this भनेर भने, लेखेँ पनि मैले। त्यो कुरा जुन त्यति बेला थियो त्यो चाहिँ नि त्यो पनि अहिले पनि छ। अहिले हामी अस्ति एउटा ग्रुप बसेर कुरा गरिरहँदाखेरि अब त 7 प्रोभिन्सेस भइसक्यो, त्यति बेला 5 विकास क्षेत्रहरू थिए होइन। तर 7 प्रोभिन्सेस हुँदाखेरि पनि त्यहाँबाट अहिलेसम्म फेरि एउटा कम्प्लिटली चेन्ज भएको, मैले अहिले तपाईँलाई भने जस्तै विभिन्न लिङ्ग विभिन्न समुदायका एकदम राम्रो पत्रकारहरू देशभरि हुनुहुन्छ। देशभरि मात्र होइन, त्यो बेला र अहिलेकोमा हेर्ने हो भने इन्टरनेसनल लेभलमा ठुला ठुला मिडिया हाउसेसमा नेपाली एकदम राम्रो पत्रकारहरू हुनुहुन्छ। उहाँहरू बाहिर बसेर पनि काम गर्नुभएको छ, यहाँभित्र बसेर पनि काम गरेको छ। र अहिले त डिजिटल मिडियाले गर्दाखेरि हामी नेपालीहरूले यहाँ बसेर ठुल्ठुलो प्रेसेसमा यहीँभित्र हामीहरू नै छौँ, लेखिराख्ने पनि छौँ। भनेपछि क्वालिटी अफ जर्नलिस्ट र जर्नलिजम एकदम इम्प्रुभ भएको छ नेपालको, गौरवै गर्नुपर्ने कुरा हो। तर जुन एउटा पत्रकार र पत्रकारितामा हुनुपर्ने येलो जर्नलिजमको जुन टिन्जेन्सहरू त्यो बेलामा थियो, अहिले पनि छ। त्यति बेला जस्तो उहाँहरूले भने जस्तै एउटा मिसन जर्नलिजमबाट सुरु भएको थियो कि, किनभने पोलिटिकल रिफर्म ल्याउनु थियो कन्ट्रीमा। अनि धेरै जस्तो फेरि पोलिटिकल रिफर्म ल्याउने को त भन्दाखेरि लयर्सहरू होइन, स्टुडेन्ट मुभमेन्टमा लागेकाहरू, लिडर्सहरू, उहाँहरू नै हो। र उहाँहरूले जर्नलिजममा लागेर त्यो मिसन जर्नलिजमले गर्दाखेरि नेपाललाई एउटा राजतन्त्रबाट एउटा लोकतन्त्रमा ल्याएको छ। त्यो हामीले मान्नै पर्छ। त्यो हाम्रो जर्नलिजमको एउटा एकदमै बलियो मेरुदण्ड हो। तर अहिले आएर फेरि हामी के भन्छौँ भने साउथ एसिया, मैले पनि लेखिरहेको छु यो अस्तिकोमा पनि लेखेँ, साउथ एसियामा हामी एकदमै नेपालमा केही कन्फरेन्स गर्नु पर्यो भने पनि यहीँ आउने हो, नेपालमा रावेशलाई ल्याएर बोलाउनु पर्यो भने त्यही गर्ने हो, एकदम छ यहाँ होइन। तर अब चाहिँ हामीले त्यो भनेर खुसी हुने बेला छैन कि। म बसेर हेर्छु अनप्याक गर्दाखेरि, let's unpack. नेपालमा अहिले यो लास्ट 2 डिकेड्समा हेर्नुहोस् त, खोज पत्रकारिताबाट अझ बलियो हुनु जरुरी छ खोज पत्रकारिता, त्यसलाई म मान्छु। तर खोज पत्रकारिताले कस्तो कस्तो कुराहरू निकालेको छ त, उछालेको छ। भुटनिज रेफ्युजिज हेर्नुहोस्, अब भन्नुहोस् त नेपालीलाई नेपाली होइन भनेर पठाएको छ, मान्छे को भनेर पनि औँलाइरहेछ होइन। नेपालको कन्स्ट्रक्सन सेक्टरमा 5 जना मान्छेले डोमिनेट गर्छ, फलानु फलानु मान्छे हो भनेर नाम राखेर पनि निकालिदिएछ। तिनीहरू कहाँ छन् त अहिले होइन? फ्रिली घुमिरहेछन्। अनि कोही कोही मान्छेलाई चाहिँ यति नराम्रोसँग पछि लागेको छ, ह्युमन राइट्स चाहिँ भाइल मिडल अफ the नाइटमा थुनेर राखेको मान्छेलाई कतै लानु हुन्छ? अनि हामी मिडिया चुप्प लाएर बस्ने चाहिँ किन? त्यसको बारेमा नलेख्ने किन होइन? लेख्नेहरू पनि छौँ है बाई the way. कुनै बेला 90 साल 1990देखि अहिलेसम्म कतै अट्याच नभएर फ्रिली बसेर लेख्नु सक्नु पनि उदाहरणै छु यहाँ, कति हुनुहुन्छ, र त्यो पनि हाम्रो मिडियाको स्ट्रेन्थ हो। तर त्यसमा एउटा कुरा चाहिँ के रहेछ भने म इन्डिपेन्डेन्टली म अगाडि बढ्न सक्छु भन्ने ममा हिम्मत, करेज र विभिन्न किसिमको त्यो करेज हुनु र विभिन्न अरू आवश्यकता नहुने, लोभ लालचको नहुने, फाइनेन्सियल निड्सको मेबी आवश्यकता नहुने भएर अगाडि दृढतासँग बढ्न त सबैजना सक्दैन नि होइन। अनि अघि हाम्रो घमराजजीले भन्नुभयो जस्तो मिसन पत्रकारिताबाट सुरु भएको, म सरी तपाईँलाई कोट गरेँ होइन, यो चाहिँ मिसन पत्रकारिताबाट स्टार्ट हुँदाखेरि फलानु फलानु यो हामी मिसन भनेर खुला रूपमा हुन्थ्यो कि। तर अहिले अनफर्चुनेटली के भएको छ भने अहिलेको इलेक्सनमा पनि पत्रकार महासङ्घले को जुन किसिमको पोलिटिकल अफिलिएसनबाटै जित्ने नभए नजित्ने भन्ने हुन्छ नि, त्यो त खुला रूपमा छ नि त। अब अहिले अस्ति इलेक्सन, म त वास्तवमा मोस्ट अफ the time पत्रकार महासङ्घको विभिन्न काममा मलाई बोलाएर गयो भने म मेम्बर चाहिँ हुन्न थिएँ, तर अहिले लास्ट फ्यु इयर्स चाहिँ छु र गएर इतिहास त रच्नै पर्छ भनेर लास्ट टाइम पनि निर्मलालाई भोट गर्न दिने गएको हो, अस्ति पनि गएर। तर इतिहास रचेर मात्र हुँदो रहेछ त, नेपालले इतिहास त रचि नै रहेको छ नि। के अरे राजतन्त्रलाई फ्यालेर लोकतन्त्रमा राम्रोसँग त्यो अन्डरग्राउन्ड सर्टन रेभल्ट भए पनि ज्यादै ब्लडसेड नभइकन र इतिहास रचेको छ। अब जेन्डर इक्वालिटीको कुरा गर्ने हो भने सबभन्दा पहिला गे राइट्स र सेम सेक्स म्यारेज मान्ने नेपालै हो। अब यी सबै कुरामा कलम चलाउने फेरि पत्रकारहरू नै हो है। पत्रकारले काम गरेका छैन चाहिँ भन्न कुनै हालतमा मिल्दैन। तर एट this point आएर हामीले नेपाल एउटा संसारभरि नै स्वतन्त्र रूपमा लेख्न म आफै भन्छु कि साथीहरू यस्तो लेखा हुन्छु ल भयो, तर एक्सन स्टेट अफ इम्प्युनिटी किन छ त? विश्वमा पत्रकारको राम्रो काम गरेको भनेको स्टेट अफ इम्प्युनिटी नहुनु है। अब हुन त संसारभरि नै धेरै ठाउँमा छ यो, कुनै स्क्यान्डिनेभियन कन्ट्रिजहरू बाहेक होइन। तर एट the same time नेपालमा त्यो लेभल कति छ भनेर हामीले हेर्न एकदम जरुरी छ। किन जसको नाम चाहिँ नि भुटनिज रेफ्युजिजहरू जस्तो काण्डमा मुछिएकोहरू फ्रिली हिँड्न सक्छन् र कोही कोहीहरू होला तिनीहरूले गलत काम त गर्यो होला, तिनीहरूको पछि चाहिँ नि एकदम सबजना लागिरहेछ त भन्दाखेरि यो अनसिन नदेखिने किसिमले एउटा त्रास जुन पत्रकारिता जगतमा रहेको छ नि, त्यो चाहिँ देशकै लागि एकदम विडम्बनाको कुरा हो होइन। र अनि हामीहरू बसेर यहाँ ल त्यति भन्दैमा म मेरो वर्ड यहीँ एन्ड गर्न चाहन्छु। बोलाउनु भएकोमा धन्यवाद है त। ल thank you.
एकदमै
पक्कै मेरो पालो आउँछ होला होइन?
त्यसरी दिइहालेँ।
एक्सपिरियन्स इन्साइट आयो उहाँबाट, उहाँलाई धेरै धेरै धन्यवाद। अब म राजन पोखरेलजीलाई जिज्ञासा राख्न चाहन्छु। यहाँले लामो समयदेखि अङ्ग्रेजी अखबार सम्पादन गरिराख्नु भएको छ र तपाईँको अनुभवहरूले पक्कै पनि देखेको होला, हाम्रो मिडिया स्वतन्त्रताको चुनौतीहरू के हुन्? मैले अगाडि सोधेको प्रश्नहरू नै सोधिराखेको छु, त्यो कमन प्रश्न नै हो। यहाँलाई चाहिँ कस्तो लाग्छ त्यो कुरा पाउन?
Thank you Yamji. सर्वप्रथम त अब एक दशक लामो यात्रामा प्रवेश गरेर अब अझै धेरै दशकसम्म जानुहोस् भन्ने शुभकामना दिन्छु मिडिया एक्सन नेपाल टिमलाई, एकदम राम्रो गरिरहनु भएको छ। अब यो विषयमा त धेरै कुराहरू उहाँहरूले पनि भनिसक्नुभयो। म पनि लगभग 2 दशकदेखि त्यही न्युज रुममा काम गरिराखेको छु। त्यहाँका चुनौती अवसरहरू का बारेमा हामी अधिकांश सबैलाई थाहा छ। अब पहिले 2 दशक अगाडिको प्र्याक्टिसबाट अहिलेसम्म आउँदा धेरै चेन्जहरू भएको छ। हाम्रो नम्रता म्यामले भने जस्तो धेरै केही कुराहरू रिटेन पनि हुँदै आएको छ, ती आफ्नो ठाउँमा डिबेट गर्न सकिन्छ। म त्यो ब्याकग्राउन्डतिर जाने भन्दा पनि आजको फोकसमा राखेको इस्यु चाहिँ यो डिजिटल एजमा इन्डिपेन्डेन्ट जर्नलिजमका च्यालेन्जेसहरू, यो कुरालाई अलिकति यसलाई हेरौँ कि भन्नेतिर म चाहिँ अनुरोध गर्न चाहेँ। यसैमा कुरा गर्दाखेरि अब यो डिजिटल एजमा हामी आइसक्यौँ होइन। डिजिटल एजमा आउँदाखेरि हामी त्यही ट्रेडिसनल जर्नलिजमको प्र्याक्टिस न्युज रुममा गरिराखेका छौँ। पक्कै पनि त्यहाँ च्यालेन्जेसहरू पनि छन् र अपर्च्युनिटिजहरू पनि छन्। अब त्यसलाई कुन हदसम्म हामीले त्यो च्यालेन्जेसलाई ट्याकल गरिराखेका छौँ र अपर्च्युनिटीलाई ग्र्याब गरिराखेका छौँ भन्ने कुरा एउटा इम्पोर्टेन्ट कुरा हो। पक्कै पनि अहिले यो डिजिटल एजमा आउँदाखेरि न्युजको ल्यान्डस्केप कम्प्लिटली चेन्ज भएको छ। हामी हाम्रा न्युजका कन्ज्युमरहरूले अहिले पनि यस्तो ह्याबिट डेभलप भइसक्यो कि भोलिपल्ट मेरो the Himalayan times पत्रिकामा समाचार के आउँछ भन्ने कुरालाई त्यति महत्त्व दिन छाडिसके। अब उनीहरू रियल टाइममा जाने, रियल टाइम इन्फर्मेसनमा त्यो कतिखेर आउँछ भन्ने कुरामा उनीहरूको इन्ट्रेस्ट बढ्न थालिसक्यो। त्यस कारणले यो चाहिँ सबभन्दा ठुलो चुनौती अहिले हामी यो ट्रेडिसनल मिडिया भनौँ अथवा यो हामीले प्र्याक्टिस गरिराखेको न्युज रुमको प्र्याक्टिसको ट्रेन्ड हेरौँ, यो यसमा चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ हामीलाई अहिले म यो जर्नलिजमको सेक्टरमा देख्छु। किनभने हाम्रो कन्ज्युमरहरू नै अहिले यस्तो भइसक्यो कि त्यो कन्ज्युमरले कुन कुरा एकुरेट हो या कुन कुरा मिसइन्फर्म गरिराखेको छ या मिसइन्फर्मेसन हो, डिसइन्फर्मेसन हो, त्यो कुरालाई अर्को ठाउँमा राखेर उनीहरूले कतिखेर रियल टाइममा हामीलाई इन्फर्मेसन आउँछ भन्ने कुरालाई चाहिँ बढी प्राथमिकता दिएको देखिन्छ। त्यो चाहिँ एउटा सबभन्दा ठुलो च्यालेन्ज अहिले हामी ओभरअल पत्रकारहरूलाई त्यो च्यालेन्ज चाहिँ छ। अब स्पिड र एकुरेसी, एउटा कुरा स्पिड उनीहरूले एक्सपेक्ट गरे, हामीले एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, जर्नलिजमका एथिक्सहरूलाई उ गऱ्यौँ भन्दाखेरि यो दुईटा बिचको अहिलेको द्वन्द्वलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्ने कुरा एउटा इम्पोर्टेन्ट कुरा यो च्यालेन्जेसको रूपमा मैले देख्छु। अनि अर्को कुरा अभियसली हो, हामीले प्र्याक्टिस गरिराखेको जर्नलिजम, हामीले फलो गरिराखेको ट्रेन्डहरू हेर्दाखेरि के छ भन्दाखेरि अब त हामी टु सम एक्सटेन्ट यो जर्नलिजमलाई एज अ सोसल एक्टिभिटिजको रूपमा हामीले कन्भर्ट गर्नुपर्ने अवस्था आइसक्यो। किनभने डिफ्रेन्ट रिसर्चहरू हामी सबैले देखिराखेको छ, यो डिजिटल पेनिट्रेसनको कारणले डिजिटल एजमा आउँदाखेरि अझै पनि के भन्छ भन्दा मैले अघि पनि एउटा रिसर्च हेरिराखेको थिएँ, 2029सम्ममा यो जर्नलिजमका जबहरू अझै 12%ले कट घट्छन् भनेपछि अझै हामी बेरोजगार हुन्छौँ है भन्ने कुरा रिसर्चले देखाइसकेको छ। किन भन्दाखेरि योसँग यही डिजिटल के अरे पेनिट्रेसन, यो डिजिटल एजकै कारणले गर्दा नै, यो डिजिटल मिडियाकै कारणले गर्दा नै यो भइराखेको छ। भनेपछि अब हामीले इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा यी च्यालेन्जेस अपर्च्युनिटीहरूलाई हामीले डिस्कस गर्ने क्रममा चाहिँ अब हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि जति पनि हामी इन्फर्मेसन डिसिमिनेट गर्छौँ, इन्फर्मेसन डिसिमिनेट गरेकै आधारमा सबै कुरा जर्नलिजमको प्र्याक्टिसको एउटा अम्ब्रेलाभित्र आउँछ आउँदैन त, त्यो सबै कुरा जर्नलिजमभित्र पर्छ पर्दैन भन्ने कुरालाई चाहिँ सबभन्दा बढी हामीले फोकस गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। किनभने अब त्यहाँ डिजिटल अब मिडिया लिट्रेसीबाट हामी डिजिटल लिट्रेसीका कुरामा गइसक्यौँ। यी कुराहरूलाई चाहिँ हामीले अलिकति हेऱ्यौँ भने अहिलेको ट्रेन्डलाई हेर्दाखेरि च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ र हामी अब स्केप गरेर हामी भाग्ने ठाउँमा हामी छैनौँ। हामीले एडप्ट पनि गर्नु छ अनि त्यहाँबाट त्यसलाई इनोभेट पनि गर्नु छ र सँगसँगै हामीले त्यसलाई सँगसँगै एउटा पार्टको रूपमा हाम्रो प्र्याक्टिसको पार्टको रूपमा लिएर जानुपर्नेछ। यो चुनौतीलाई चाहिँ हामीले कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी अझै डिबेट गर्न सक्छौँ। अहिलेलाई यति भने यही कुरामा हामी फोकस गरौँ भन्ने अनुरोध पनि गरेँ।
धन्यवाद, एकदमै महत्त्वपूर्ण विचार आयो। अब हामी समयभन्दा अलिक पछाडि नै परिराखेको छौँ, समयले नेटो काटिसकेको छ, त्यसैले अब छोटोमा एक एक मिनटमा यहाँहरूले उत्तर दिनुभयो भने अझ राम्रो होला। अब यो अहिलेको हाम्रो जुन चुनौती छ, हामीले भोगिरहेको जुन चुनौती छ, त्यो चुनौतीको समाधानको बाटो के त, त्यही विषयमा एक एक मिनट जतिमा।
धन्यवाद एमसी। फेरि यो समाधान त अब सबै कुरा त समयअनुसार आफै आफ्नो गतिमा गइरहन्छ कि समाधान भन्ने त एक्ज्याक्ट यो औषधि यो रोग लाग्यो यसको औषधि यो भन्ने त हुँदैन यो मिडियामा, होइन? यो आफ्नो गतिमा गइरहन्छ, यो समाधान हुँदै जाने हो। हामीले चाहिँ त्यो कर्मलाई चाहिँ कसरी अगाडि लैजाने भने मैले भने नि मार्केट साँगुरो छ, अघि नै कुरा गरेँ, मार्केट घट्दो छ भने आउटलेटहरू बढ्दो छ, होइन? जब आउटलेट बढ्छ मार्केट घट्छ भने त्यसमा त बिजनेसकै कुरा आउँछ, पाटो आउँछ, कसरी रेभेन्यू जेनेरेट गर्ने, कसरी स्यालेरी समयमा दिने, त्यो पाटो हुन्छ। अब घमराज सरले भन्नुभएछ अघि नै, हाम्रो नम्रता दिदीले भन्नुभयो, उहाँ राजनजीले कुरा उठाउनु भयो, होइन? त्यो जुन अबको परिवेश कसरी राम्रो होला अथवा हामीले यसलाई कसरी कम गर्न सकिन्छ, कसरी कम गर्ने भन्दा सम्बन्धित निकायहरू चाहिँ जस्तै अब विज्ञापन बोर्ड छ, त्यसले काम गरिदिनु पर्यो। जागिर खानेको बाटो मात्रै बनाउनु भएन त्यहाँ नियुक्ति भएको व्यक्तिहरू अथवा उनीहरूले। त्यसपछि न्यूनतम पारिश्रमिक आयोग छ होला, आयोगले एउटा जिम्मेवारी बुझेको त्यो जिम्मेवारी पुरा गरिदिनु पर्यो। जर्नलिस्ट आफै पनि होइन यो हामीले चाहिँ यो काम गर्नुपर्छ, हाम्रो काम यो हो, हामी चाहिँ यसमै करियर बनाउने हो भनेर होइन पार्ट टाइम काम गरौँ यसो गरौँ भनेर यो बिचको टाइम भनेर बस्नु भएन, त्यसलाई करियरको रूपमा अगाडि बढाउनु पर्यो। जर्नलिस्टले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, होइन? त्यसपछि पत्रकार महासङ्घ छ, महासङ्घले के गर्दा भने महासङ्घ भने सबै हामीहरूकै संस्था भयो, हामीहरू आफै छौँ त्यहाँ भन्ने सबै मेम्बर त छौँ नि, होइन? चाहे पनि नचाहे पनि मेम्बर भएर बसेका छौँ होला। त्यो संस्थाले पनि त्यही अनुसार काम गरिदिनु पर्यो। यसको समाधान अब चुनौती एआईको चुनौतीलाई हेरेर त्यतातिर जाने हो भने त अब त्यसको त्यो त डाटा हो, डाटा लिएर बस्छ, डाटा साइन्स कति याद गर्नुभएको छ, साइन्स हो त्यो, डाटा बसेको हुन्छ, जे डाटा छ त्यो डाटा दिने हो। एआईसँग हामी डराउनु पर्ने होइन, एआई आयो खत्तम भयो भन्नुपर्ने अवस्था पनि छैन। किनकि अस्ति भर्खर यो ग्लोबल मिडिया कङ्ग्रेस भनेर अबुधाबीमा एउटा कन्फरेन्स थियो, जम्मै त्यो रिलेटेड चाहिँ एआईमा थियो। अनि म पनि एउटा ऊ भएको कारणले गएर त्यसमा चाहिँ मैले देखाइदिएको थिएँ, तपाईँको यो एआईले चाहिँ कतिको डाटालाई तान्छ भन्दाखेरि उहाँहरूको 26, 27, 28 प्रोग्राम थियो। त्यसमा चाहिँ मैले त्यो मोबाइलमै राखेर एआईलाई सोधेँ यो कन्फरेन्स कहिले हुँदैछ भनेर सोद्धाखेरि चाहिँ 22, 23, 24 हुँदैछ भनेर देखाइरहेको थियो। भनेपछि अब त्यसलाई कति ट्रस्ट गर्ने, त्यो त हामीले चाहिँ कति लिने भनेर हामी आफूले पनि ख्याल गर्नुपर्छ त्यो विषयहरूमा चाहिँ होइन। त्यसरी आत्तिहाल्नुपर्ने अवस्था छैन।
धन्यवाद धन्यवाद चन्द्रशेखरजी, समयको अभाव भयो त्यसले गर्दाखेरि।
धन्यवाद।
अब गमराज सर, त्यही प्रश्न हो।
धन्यवाद सर। अब चन्द्रशेखर सरले भन्नुभएको कुरालाई चाहिँ सहमति जनाउँदै त्यसलाई रिपिट नगरिकन कुरा गरौँ। अब अहिले एआई त कस्तो भयो भने वासिङटन पोस्टले राखिसक्यो एआईलाई, त्यस्तै गरेर चाहिँ अब विश्वको असाध्यै रिनाउन्ड क्रेडिबल मानिएको रोइटर्सले एआई इन्ट्रोड्युस गरिसक्यो। गार्जियनले 2019मै च्याट जिपिटीको आर्टिकल छापेर तपाईँलाई चाहिँ मानव समुदायलाई यो रोबोटिजमबाट डराउनु पर्छ पर्दैन भन्ने आर्टिकलमा उसले महात्मा गान्धीदेखि लिएर दुनियाँ केही किवर्ड दिएको थियो, यति राम्रो सुन्दर आर्टिकल उसले पब्लिस गर्यो होइन। त्यसमध्येका केही भर्जनमध्येको एउटा छापियो पनि। त्यो एक्ज्याक्टली एआई चाहिँ आफैमा यो फेक र डिप फेकको असाध्यै ठुलो एउटा चाहिँ सोर्स हुन सक्ने सम्भावना देखिएको छ। किन अहिले मैले अघि भने नि, हामीले जुन स्टोरी मिथहरू नै जब फेक आधारमा बनाइरहेछौँ भने हाम्रा स्टेटमेन्टहरू फेक छन्, हाम्रा डेटा फेक छन् भने तान्ने त उसले त्यहीँबाट हो। सानो बच्चाको ब्लाइन्ड दिमागमा भरिदिएको कुरा जस्तै हो एआई भनेको। त्यसैले त्यो हामी जस्ता छौँ त्यो एआई त्यस्तै हुन्छ। अब सुरुमा चक्कु भन्दा चक्कु काट्ने हो कि यसले मान्छेलाई भन्ने नि भयो, त्यसले फेरि तरकारी पनि काट्छ, के प्रयोग गर्ने भन्ने कुरा हो नि त। त्यसले गर्दा एआई पनि कसरी प्रयोग गर्ने भन्ने कुरा हो। अब मुख्य कुरा पत्रकारहरूको चाहिँ सेक्युरिटी हाम्रोमा चुनौतीपूर्ण छ, जब सेक्युरिटी चुनौतीपूर्ण छ। अब मिनिमम वेजेसको एकदमै दयनीय अवस्था, पिउनको तलब 32,000 माथि हुन्छ सरकारी अफिसमा, पत्रकारको मिनिमम चाहिँ 25,000 राखिदिएको छ, त्यो पनि क वर्गको राजधानीमा। खानु केले, बस्नु केले, पाल्नु केले, अनि पढ्नु केले, पढाउनु केले, यो कुन खालको तलब हो त? यो तलबले कुन क्याटेगोरीको पत्रकार बनाउन खोजेको? मास्टर गरेर मेरो युनिभर्सिटीबाट आएको एउटा विद्यार्थी आएर त्यसलाई धान्न सक्ने क्षमताको मिडिया इन्डस्ट्री छ कि छैन? मास्टर गरेको व्यक्ति उपसचिवमा फाइट गर्न सक्छ जसको तलब 52,000 हुन्छ, अनि त्यही मास्टर गरेको व्यक्ति गएर जुनियर रिपोर्टरमा आउनुपर्छ जसको तलब 25,000 हुन्छ। भन्दाखेरि यसको समायोजन गर्नुपर्ने स्थिति हुन्छ र त्यो नै कम छ पहिलो कुरो। त्यो अघि मैले भनेको 52,000 कम हो। अनि यो पाटो हेर्नु जरुरी छ। अनि जब तपाईँ राम्रो तलब दिनु हुँदैन त्यसपछि कति महिना कति दिनको महिना हुने, 90 दिनको हुने कि 120 दिनको हुने कि महिना कति दिनको हुने भनेका आधारले दिन पेट त हर दुई छाकमा एक के अरे हर दिनमा दुई छाक त खानुपर्छ नि त। त्यहाँ त दिनको 2 भन्ने हिसाब हुन्छ पेटलाई, मिनिमम दिनको 3 भन्ने हुन्छ। अनि 90 महिना 90 दिनको एक महिना भएर त थाम्दैन नि त। भने यो कुरामा मिडिया इन्डस्ट्रीले घोत्लिनु जरुरी छ। राम्रा मान्छे खोज्ने अनि त्यसपछि राम्रा मान्छे पाल्न नसक्ने, अनि को आउँछ त? अनि जङ्क लाइनको मान्छे आउँछ। अहिले सबै जङ्क इन्फर्मेसन छ, त्यही तान्छ, त्यही ल्याएर हालिदिन्छ, त्यही न्युज बन्छ। सम्पादकले के गर्ने? कतिवटा उसले आफूले प्रड्युस गर्छ, एडिट गरेर दिने हो। एउटा समस्या मैले सकिहालेँ सर, सकिहालेँ मैले, किनभने कुरा उठान भएपछि त्यसलाई बैठान गरिएन भने त्यसले चाहिँ फेरि अन्याय गर्छ होइन। त्यसैले त्यो कुरालाई पनि सरले चाहिँ विचार गर्ने होला। समय भन्ने कुरा तपाईँहरूले सुरुमा सक्नु पनि भएको छैन, त्यसैले हामीले चाहिँ समयमै सक्नुपर्छ भन्ने पनि छैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ देशको पोलिसी सही छैन। 73 सालमा हामीले आम सञ्चार पोलिसी बनायौँ, तर एआई 75 पछि बिस्तारै 77 पछि डेभलप हुँदै आयो। अत 73 त 10 वर्ष भएछ त नयाँ बनेको पोलिसी पनि, नभए त 49 सालकाले काम गर्दै थियो होइन। त्यो भएर पोलिसी बन्नु पर्यो। छाता ऐन अझै आएको छैन। त्यो छाता ऐन कसले बनाउँदैछन् यो एकाडेमिसियनहरू थाहै पाइँदैन, कसले बनाउँछ कसले बनाउँछ, कहाँ बनाउँछन्। ऐन बनाउने फेरि पार्टीका कार्यकर्ता छन्, ठ्याक्क उनीहरूले बनाउँछन्, लागू भएपछि हामीले चाहिँ पढाइदिने मात्रै हो, त्यहाँ डिस्कोर्समा पनि बोलाइँदैन। कस्तो गजबको देश छ कि यो। त्यसपछि अर्को भनेको चाहिँ अब हाम्रो पत्रकारहरूको स्किल डेभलप हुनुपर्ने हो नि। हामीले पत्रकारिता सुरु गरेर जति तालिम हुन्थ्यो अहिले तालिमै हुँदैनन्। जुन बेला पत्रकारिता कमजोर छ भनिएको थियो त्यो बेला तालिम असाध्यै हुन्थे।
आज यति धेरै रिसोर्सेस छन्, तालिम हुँदैन। अब पत्रकारको तालिम हुँदैन कहिले भने त्यो पत्रकारले कसरी चाहिँ आफूलाई इन्हान्स गरेर लैजान्छ, त्यो अर्को चुनौतीपूर्ण अवस्था छ। अर्को भनेको चाहिँ यो मार्केट क्याच गर्ने कुरा। अब हिजोको तरिकाको मार्केट त अब के छ भने संसारकै मिडियाहरूमा पत्र पत्रिकाको 20% सर्कुलेसन घटिरहेको छ। अघि सरले भन्नुभयो ब्रोडकास्ट गर्ने, हाम्रै डेटा यहाँ मैले हेर्दाखेरि के पाउँछु भने 78 सालमा यो उसको लागि भनेर चाहिँ के अरे यो विज्ञापन बोर्डको लागि बनाइदिएको एउटा रिसर्चमा के थियो भने 67-68% चाहिँ अथवा 60% को रेन्जमा चाहिँ पत्र पत्रिकालाई दिन्छन् भनेको थियो विज्ञापन, होइन? अब त्यस्तै गरी रेडियो टेलिभिजन 45को रेन्ज 40को रेन्ज भनेको स्थिति थियो। आज आएर के देखिन्छ 24को डेटा हेर्दाखेरि भने अब 34% चाहिँ अनलाइन मिडियामा गएको छ विज्ञापनको रेन्ज, 34%, करिब 150 मिलियन डलरको नेपालको विज्ञापन बजारमा, होइन, 34% चाहिँ तपाईँ के भन्दाखेरि 15 अरबको विज्ञापनको बजारमा 34% अनलाइनलाई छ, टेलिभिजन 28%मा छ, अनि रेडियो 4%मा छ, टेलिभिजन के अरे प्रिन्ट 15%मा छ, अरू आउटडोर 7% र अरू केही विभिन्न सोसल मिडियाहरू आदि इत्यादिमा गएको देखिन्छ। गर्दाखेरि यो हेऱ्यो भने अब रिसोर्सेस त कसरी गइरहेछ, त्यसको एउटा प्रोपोर्सनली ब्यालेन्स बनाएर अब मैले एउटा भन्ने गरेको छु, हावाको युद्ध छ भने हावामै गएर लड्नुपर्छ, अन्तरिक्षको युद्ध अन्तरिक्षमै लड्नुपर्छ, पानीको युद्ध पानीमै लड्नुपर्छ, थलको युद्ध थलमै लड्नुपर्छ। भने यो अब अहिले जुन ढङ्गले जति टेक्नोलोजीहरू आए, जुन ढङ्गको मिडिया कन्भर्जेन्सले हामीलाई घिसारेर लगिरहेछ, त्यो कन्भर्जेन्स अनुसारकै सबै संयन्त्रलाई लान सक्नुपर्छ। त्यसो भयो भने मात्रै अनि बल्ल हामी ती रिसोर्सेसमा पुग्न सक्छौँ। हाम्रो रिसोर्सेस त खासै बढाएको छैन विज्ञापनको। तपाईँले बार्गेनिङ गरेर छुट दिनुभन्दा अगाडिको 30 अरबको अनि छुट दिँदाखेरि 15-16 अरबमा आउने बजार कस्तो होला विचार गरौँ न। छुट दिने बित्तिकै 15-16 अरबमा आउँदो रहेछ, जबकि छुट नदिँदा 30 अरबको विज्ञापनको बजार रहेछ। कत्रो पर्सेन्ट छुट दिँदा रहेछौँ हामी। यही कारणले गर्दाखेरि चाहिँ अघि मैले फेरि अघि नै भनेको एउटा लाइन भएर सकेँ सर। पत्रकार, सरकार, पत्रकार महासङ्घ अनि पत्रकारको चाहिँ यो के भन्छ मिडिया हाउसहरू, त्यसपछि गएर चाहिँ तपाईँको अम्ब्रेला अर्गनाइजेसन र स्वयं हामी जस्तो एकाडेमिक हिसाबले काम गर्ने मान्छेहरू पनि र विद्यार्थी स्वयं पनि सँगै मैले त्यो पनि भनेर प्र्याक्टिसनरहरू सबैले आफूलाई सम्झेर आफ्नो आफ्नो ठाउँबाट हामीले चाहिँ अब एउटा म्यासिभली फड्को हान्नुपर्छ। यदि त्यो हान्यौँ भने चाहिँ यो हाम्रो मिडिया चाहिँ डिजास्टरमा जान्छ। मैले यति नै भने फेरि पनि।
धन्यवाद सर। अब नम्रता म्यामलाई त्यही प्रश्न, समाधानको बाटो के त?
यो मेन के छ भने स्ट्रक्चरल प्रब्लम जुन छ नेपालमा, मिडिया एक्जिस्ट गर्ने भनेको रेभेन्यूबाटै हो होइन। रेभेन्यू कहाँबाट आउँछ? एडभर्टिजमेन्टबाट र सब्सक्रिप्सन, क्राउड फन्डिङ। सब्सक्रिप्सन र क्राउड फन्डिङबाट नेपालमा सस्टेन हुन्छ भनेर सकिँदैन। अब त्यसमा एडभर्टिजमेन्ट चाहियो, तर एडभर्टिजमेन्टमा स्ट्रक्चरल प्रब्लम के छ भन्दाखेरि गभर्मेन्ट, प्राइभेट सेक्टरको नेक्सस र यो पत्रकार र मिडिया हाउसेसलाई कसले कसलाई सपोर्ट गर्ने भन्ने कुरा जुन छ नि, त्यो जबसम्म हटाइँदैन त्यो स्ट्रक्चरल इनएफिसियन्सिज र इनइक्वालिटिज हट्दैन। त्यो स्ट्रक्चरल इनइक्वालिटिज हटाउनुपर्छ। र अहिलेको जेनेरेसन पर्टिकुलरली डिजिटल एजमा कसरी डिजिटल एज, अब यस्तो छ कि मिडिया हाउसेस मात्र होइन, आजकल सिटिजन जर्नलिस्टहरू पनि टन्नै छन् होइन। त फेक न्युजलाई चिनेर गुड न्युज कसरी हाल्ने, होडबाजीमा गलत इन्फर्मेसन नहाल्ने भन्नको लागि चाहिँ तालिमै चाहिन्छ। र त्यसको लागि पनि कस्तो छ त भन्दाखेरि ओभरअल लेयर्सहरूमा स्ट्रक्चरल इनएफिसियन्सिज हटाइकन अगाडि बढ्नु चाहिँ नि जरुरी छ। त्यति नै हो, सिम्पल कुरा।
धन्यवाद, धन्यवाद। अब राजन पोखरेल।
लगभग सबै त्यही नै हो होइन। मैले अघि नै भने हामी डिजिटल एजमा छौँ, अब हामी पछाडि फर्किनुपर्ने भन्ने कुनै प्रसङ्गै रहेन। अब यसलाई कसरी हामीले यसलाई ट्याकल गरेर जाने, यसलाई यो सँगसँगै हामी कसरी जाने भन्ने कुरामै हामी बढी फोकस हुनुपर्ने अवस्था छ। अवश्य पनि धेरै च्यालेन्जेसहरू छन्, धेरै चुनौती छन्। ती चुनौतीलाई हामीसँग नेपालको कन्टेक्समा मात्रै होइन, ग्लोबल्ली नै यो डिजिटल उसले गर्दाखेरि धेरै चुनौतीहरू थपिएका छन्। त्यसलाई आफ्नो तरिकाले कसरी गरिराखेका छन् भन्ने कुरा इम्पोर्टेन्ट हो। अघि धेरै स्टेक होल्डरका कुराहरू आइसके यहाँ। हामीले आफ्नो ठाउँबाट गभर्मेन्ट होला, पत्रकार महासङ्घ होला, डिफ्रेन्ट मिडियाका अरू अरू धेरै अर्गनाइजेसनहरू होला, उनीहरूले गर्ने ठाउँ आफ्नो रोल आफ्नो आफ्नो ठाउँमा छ। तर अब हामी एज अ जर्नलिस्ट हामीले हामीलाई नै अब अझै अलिकति परिष्कृत बनाउनु पर्ने अवस्था छ, यो चुनौती छ। मैले अघि पनि भने हामीले एडप्ट पनि हुनु छ, इनोभेट पनि गर्नु छ र जर्नलिजमका एथिक्सहरूलाई अपहोल्ड पनि गर्नु छ। यी कुरा अवश्य गर्यो भने हामी यो च्यालेन्जेससँग अलिकति ट्याकल गर्न नि सक्छौँ। होइन भने त यही उसमा रुमलिएर बस्नु बाहेक त अरू केही पनि छैन। तर त्यो नहोस् भन्ने कामना गर्छु। खासमा धेरै कुराको सल्युसन त आइ नै सक्यो, मेरो पनि त्यही नै कुरा हो, अरू खास केही छैन। Thank.
धेरै धेरै धन्यवाद। समयको अभावले गर्दाखेरि अडियन्सबाट क्वेसन लिन नसकिने अवस्था भयो, त्यसको लागि म एकदमै माफी चाहन्छु। हामी अलि पछाडि नै गयौँ, तर त्यसो भने दुईटा मात्रै प्रश्न लिउँ न त कसैले। यो फेरि त्यति न्यायसङ्गत पनि भएन एक हिसाबले, तर समय। हजुर रविजी,
धन्यवाद सर। नमस्ते सबै प्यानलिस्टलाई। अघि चन्द्रशेखरजीले भन्नुभयो कि मिडियाको सङ्कट भनेको अहिलेको आर्थिक सङ्कट हो भनेर घमराज सरले पनि त्यसमा कुरा गर्नुभयो, उहाँले इम्प्युनिटीको कुरा गर्नुभएको थियो। मैले चाहिँ केही वर्ष अगाडि यो विज्ञापनमा हुने करप्सनमाथि एउटा स्टोरी गर्दा के फेला पारेको थिएन, अहिले घमराज सरले भन्नुभयो डिस्काउन्ट दिँदाखेरि 12 अर्ब, नदिँदाखेरि 30 अर्ब। भनेपछि हिजो त हामीले पत्रिकामा विज्ञापन छाप्थेनौँ कि पैसै छाप्थ्यौँ कि? हिजोका पत्रिकाहरू एकचोटि सम्झौँ न, त्यो विज्ञापन होइन कि त्यो पैसै हो। एक महिनासम्म लाइन लाएर विज्ञापन छाप्न मान्छेहरू बस्थे भनेपछि पैसा त हामीले नकमाएको होइन, हाम्रा मिडियाहरूले पैसा नकमाएको होइन भनेपछि त्यो पैसा चाहिँ अन्त डाइभर्ट गर्ने, अरू बिजनेसहरूमा लैजाने। अनि त्यसपछि अहिले चाहिँ यसो सङ्कट परेको 2-4 दिन एक महिना नहुँदाखेरि रुने र हामी सङ्कटमा छौँ भनेर भनेको भनै गर्ने, अनि सरकारबाट सहुलियत कर्जा पनि लिने, फेरि त्यो कर्जा पनि पत्रकारलाई नदिने, अन्त लगाउने। भनेपछि इन्डिपेन्डेन्ट मिडिया कसरी जोगिन्छ त? मिडिया जोगाउने भनेको काम चाहिँ सधैँभरि चाहिँ तपाईँको सफ्ट लोनको, सधैँभरि पाठकको त होइन नि त, मिडियाका सञ्चालकहरूको हो नि त। भनेपछि त्यो सञ्चालकहरूको यसमा कति दोष छ र ती सञ्चालकहरूलाई त्यसो गर्न दिने सम्पादकहरूको कति दोष छ? तपाईँहरूको यसमा के धारणा छ? छोटोमा चाहन्छु। अनि इम्पुनिटीको कुरा गर्नुभयो, यो चाहिँ इम्पुनिटी होइन त? पत्रकारहरूलाई 60, 70, 100, 200 जना पत्रकारहरूलाई नियम कानुन एकातिर छ, खुरुखुरु निकालिदिएको छ, पत्रकारहरू सडकमा आन्दोलन गरिरहेका छन्। भनेपछि यो चाहिँ के हो त? यो इम्पुनिटी मिडियाले है।
Raviji thank you, thank you. हजुर, अब एक जेन्डर ब्यालेन्स गरौँ, कुनै महिला अडियन्सबाट केही सुनौँ न त क्वेसन, कुनै क्वेरी छैन?
उहाँहरूले अर्को प्यानलमा सोध्ने एकदम चाहिँ
विचार गर्नुभयो ल। हजुर, आन्सर चन्द्रजीले दिनुहुन्छ अब छोटो छोटोमा।
मैले एक लाइन मात्रै भने, लाइनमा भने, त्यसपछि हजुरहरूको पालो आउला। Please please.
नमस्ते सम्पूर्णमा, म विभा यादव, नेपाल ल क्याम्पसबाट। पोलिटिकल इन्फ्लुएन्सको कुरा जुन गर्नुभयो हजुरहरूले, मिडिया काउन्सिलमा पोलिटिकल इन्फ्लुएन्स जुन छ होइन, अब कुरा गर्दै गर्दा पोलिटिकल इन्फ्लुएन्स वास्तविकमा चाहिँ मिडिया काउन्सिल किन हुन्छ, त्यो चाहिँ मेरो एउटा प्रश्न छ। धन्यवाद।
रविजीको जुन क्वेसन आयो त्यो क्वेसनमा चाहिँ त्यो ठिक हो, किनकि त्यो मिडिया चलाउने भनेपछि पहिला जुन बेलामा जम्मा गरेको पैसा चाहिँ अन्त लगानी गर्ने, पछि चाहिँ त्यसमा चाहिँ फेरि सहुलियत खोजिरहने भनेको त्यो न्यायसङ्गत होइन, त्यो गर्न मिल्दैन पनि। अब त्यसमा कति आवाज उठाइयो होला होइन, त्यसमा चाहिँ ए साँच्चै नै सङ्कट पऱ्यो भनेर आखिर कसले बचायो त उनीहरूलाई, त्यो ठुलो हाउसहरूलाई कसले बचायो त भन्दा हाम्रै पोलिटिसियनले बचायो नि त। हामी चाहिँ त्यसमा चाहिँ फोकस हुनु पऱ्यो, त्यो गर्न दिन भएन मिडियाले त्यो विषय। अनि मिडियाको अहिले कुरा
के भएको छ भने स्यालेरीको कुरा आएको छ, स्यालेरी चाहिँ राम्रो
लेख्न खोज सक्ने मिडिया व्यक्ति कोही जर्नलिस्ट छ भने उसलाई जहिले पनि अवसर छ, राम्रो लेख्न चाहिँ नसक्ने
स्यालेरी चाहिँ खोज्ने, जस्तो घमराज सरले भनिरहनु भएको छ है, मास्टर्स गरेर स्यालेरी कममा जान्छ, त्यो न्युरोलोजी उठाएर टोकेको उहाँहरूको आशय हो।
एक्चुअल ऊ चाहिँ लेख्न सक्ने राम्रै विषयमा पकड भएको अथवा पकड बनाउन खोज्ने जर्नलिस्ट पनि कम छ। अनि यतापट्टिबाट आइरहेको यो पोलिटिकल उसमा इन्फ्लुएन्स कम गर्ने भनेको चाहिँ अब पोलिटिक्स मानव हो, मानवले जम्मै मानिसलाई पोलिटिक्स
गाइड हुन्छ र लेखनमा र कुनै पनि पार्टीको मेम्बर हुनसक्छ ऊ, तर लेखन शैलीमा र उसको मिडिया हाउस अथवा ऊ जुन मिडियामा काम गर्छ भने ऊ चाहिँ त्यता कतै पनि टिल्ट भएको हुन भएन। भोट खाने कुरा एउटा छ होइन, त्यो टिल्ट नदेखिनु भनेको चाहिँ ऊ स्वतन्त्र हुनु हो अथवा स्वतन्त्र मिडिया भनेको त्यसलाई मानिन्छ खासमा चाहिँ। अब त
हामी कहाँ के छ भने दाइ नै अब जय नेपाल दाइ, कमरेड, अभिवादन कमरेड भनेर हिँड्ने, पछि पछि लागेर हिँड्ने, अब त्यो पाटोलाई चाहिँ अब कसरी मान्ने अथवा दुईटा ठुल्ठुला पार्टीहरूको मिटिङै गराइदिने, अब त्यो खाले चलनलाई चाहिँ अब।
कसरी स्वतन्त्र भन्ने त्यो खालि मिल्दैन। पछि पछि पनि बहस गरौँला यो विषयमा।
मलाई रविजीले सोध्नु भएको प्रश्नमा चाहिँ मेरो उहाँको कुरामा सहमति छ। वास्तवमा यो मिडियाको ओझ घटेर विज्ञापन पनि त्यो पहिले छापिने पैसा घटेर अब चाहिँ त्यसरी आयो। र अर्को कुरा फर्काएर कति दिने भन्ने हो कि कति फर्काएर उतै दिने, यहाँभित्र करप्सन छ तर यसलाई रेगुलेसन गरिएको छैन, एउटा त्यो गलत हो। अर्को चाहिँ जुन तपाईँले भन्नुभयो, धेरैले आरोप पनि लाउने गर्छन् कि कर्पोरेट हाउसका मिडिया ओनरहरूले कमाएको बेलाको पैसा कहाँ लगे त भन्ने हो। यही ठाउँमा राज्यले चाहिँ के गर्नु पर्थ्यो भन्दा ट्रान्सपरेन्सी, कि उहाँहरूको चाहिँ मिडिया फ्रिडम र कर्पोरेट हाउसको फ्रिडम चाहिँ फरक हो भन्ने कुरा हामीले सम्झिनुपर्छ। कर्पोरेट हाउसले मिडिया फ्रिडमलाई नै आफ्नो फ्रिडम बनाउन खोज्दाखेरि यो स्थिति आएको हो। एडिटोरियल फ्रिडम मात्रै हो चाहिने, कर्पोरेट मिडिया हाउसको फ्रिडम चाहिँ उहाँहरूको चाहिँ बिजनेसको हिसाबको आउनुपर्छ, बिजनेसमा उहाँहरू जानुपर्छ। र त्यस संसारका कानुन बन्दाखेरि चाहिँ उहाँहरूको लगानीको पारदर्शिता, उहाँहरूको त्यसपछि अकाउन्टको पारदर्शिता र लेखा परीक्षणमा पारदर्शिता भएर यदि त्यसप्रति उहाँहरू उत्तरदायी हुनुपर्ने कुनै निकायमा हुन्थ्यो भने सम्भवतः त्यो पैसा डाइभर्ट हुँदैन थियो, मिडियामै बस्दथ्यो। यदि त्यो मिडिया बसेको भए सायद हामीले छलफल गर्नु पर्दैन थियो होला। धन्यवाद। उहाँको उत्तर मैले दिइनँ, सरले दिइसक्नु भएको भएर।
यो अघि वास्तवमा म त्यसमा आउँदै थिएँ, तर समयको उसले गर्दाखेरि म दुइटै उसमा एकदम आफूलाई लिमिट गरेँ मैले। तपाईँले एकदम ठिक कुरा भन्नु, मैले धेरैचोटि लेखेको पनि छु। नेपालमा कस्तो भयो भने पहिला चाहिँ एकदम सजिलो थियो गभर्मेन्टलाई दोष लाउन, होइन, गभर्मेन्टको डिक्टेटरसिप र सेन्सरसिप छ भनेर। अनि 1990 पछि प्राइभेट सेक्टर मिडिया आएपछि त्यो पहिला चाहिँ एकदम फ्री प्राइभेट सेक्टरकै किसिमले आएको थियो, तर पछि गएर ग्लोबल ट्रेन्ड अनुसारै कर्पोरेटाइज भइदियो, होइन। कर्पोरेटाइज हुने बित्तिकै के भयो त, त्यहाँ कर्पोरेट ओनर्सहरूको आफ्नो इन्ट्रेस्ट छ। र अनफर्चुनेटली नेपालमा कस्तो छ भने यो हाम्रो जति पनि पोलिटिसियन्सहरू हामीले देखिरहेछौँ तिनीहरू पहिला त्यही एकदमै मोनार्कीको विरोध गरिकन भन्नुहोस् त, अब हामी तपाईँहरू त कतिजना जन्मिनु पनि भएको थिएन, हामीले चाहिँ सडकमा निस्किँदाखेरि यिनीहरूले त साँच्चीकै त्यो करप्सनलाई जुन किसिमको मोनार्कीले एउटा कन्ट्रोल गरेको थियो त्यो रोक्छ भन्ने सोचेका थियौँ। तर अनफर्चुनेटली करप्सन यति बढ्दै गयो कि अहिले त्यो फ्रिडमको झन्डा लिएर हिँड्ने हरेक पोलिटिकल पार्टी र मेजोरिटी अफ the लिडर्सहरूमा लान्छना लागिसकेको छ। तर स्टेट अफ इम्प्युनिटीले भने चाहिँ किन त भन्दाखेरि तिनीहरूलाई एक्सन लिन सकेको छैन, होइन। अनि एक दुईजनालाई एक्सन ल्याए जस्तो गर्छ, तर त्यो पनि राम्रो किसिमले ह्युमन राइट्स पर्सपेक्टिभबाट हेर्ने हो भने त्यो पनि भएको छैन, है। र कर्पोरेट अनफर्चुनेट नेपालमा फेरि के छ भने यो धेरै रिसर्चहरू तपाईँले पढ्नुहोस्, डेटाहरू कम्प्लिटली छ। पोलिटिकल पार्टिज, पोलिटिकल लिडर्स र प्राइभेट सेक्टरको बिचको एउटा कार्टेल सिस्टम यस्तो सिन्डिकेटेड रूपमा छ कि त्यो एक अर्कालाई बचाउको कार्यक्रम भएर त्यहाँनिर अब पत्रकारहरूले कोभिड पछि सबभन्दा पहिला हटिने ती पत्रकार थिए जो राम्रो लेख्ने पनि थिए तर एकदम सिन्सियर कतैपट्टि अफिलिएटेड नभएका छन्। र रिवार्ड र अवार्डको कुरा पनि हामीले गर्न यहाँ जरुरी किन छ भन्दाखेरि रिवार्ड पाउनेहरू सबै you scratch my back I scratch yours भन्ने किसिमले हुन्छ कि आजको कमिटीमा म बसेको छु, म तिमीलाई दिन्छु अवार्ड, नेक्स्ट टाइम तिमीले हो, त्यो होइन नि। रिवार्ड पाउने भनेको काम हेरेर पाउनु पर्यो, होइन। अनि जसको तपाईँहरूले अघि भने जस्तै मलाई त यो भित्रपट्टिको पोलिटिक्स त्यति थाहा छैन, तर देखेको कुरा लेख्न चाहिँ मैले प्रशस्त लेखेको छु। त्यो कस्तो भने ग्रुपिजम, त्यो पत्रकार महासङ्घमा जेनरल पत्रकार मात्र होइन, जुन इन्क्लुजनमा नपरेका है, सोसियली इन्क्लुजनमा नपरेकाहरू, महिलाहरू सबैमा पनि एउटा ग्रुपिजम भएर जुन चाहिँ वास्तवमा पत्रकारितामा रिवार्डेड हुनुपर्नेहरू त्यो नपाएपछि अनि कसले रिवार्ड पाउने त भन्दाखेरि त्यो एउटा कोटरी भएपछि यो गभर्मेन्टको र प्राइभेट सेक्टर प्लस हरेक प्रोफेसनलिजम मैले त्यो उसमा लयर्स एसोसिएसनमा पनि देखाएको छु, जर्नलिजम एसोसिएसनहरूमा पनि कस्तो छ भने त्यो मेरो कोटरीभित्र पऱ्यो भने पायो, नभए पाएन। अनि त्यो जबलेस बनाई जतिसुकै पैसा कमाए कर्पोरेटाइज मिडिया हाउसेसले भने पनि त्यो हटिनेमा को छ त सबभन्दा सिन्सियर हटिने, अनि जब पाउँदैन उसले खोज्दै हिँडिरहेको हुन्छ। त्यसैले मैले अघि भने जुन थियो नि स्ट्रक्चरल इनइक्वालिटी जबसम्म हट्दैन यो इनइक्वालिटी हटाउन एकदम गाह्रो छ। अनि हामी वर्ल्डमा एउटा एकदम फ्री मिडिया भएको मान्छे, फ्री सोसाइटी भएको कन्ट्री नेपाल भनेर भन्नु पनि अब चाहिँ अनप्याक गरेर हेर्न एकदम जरुरी छ।
हजुर, राजनज्यू केही छ?
छैन, खासै केही छैन। रविले भनेको अनुसार अब इन्भेस्टरहरूलाई नि रेस्पोन्सिबल अकाउन्टेबल बनाउनुपर्छ। अब त्यो कहिलेसम्म बन्ने हुन् भन्ने कुरा चाहिँ अब त्यसका धेरै प्यारामिटरहरू, त्यसका धेरै इन्डिकेटरहरू हुन्छन्। अघि यहाँ पनि कुरा आइसक्यो, घुमराज सरले नि राम्रोसँग भनिसक्नुभयो, त्यही नै कुरा हो। अरू त अब च्यालेन्जेस छन्, अब यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
ल, आज एकदमै जीवन्त छलफल भयो भन्ने मलाई लाग्छ। हामीले समयको सीमालाई अलिकति नाघ्यौँ, तर पनि यस्तो लाग्यो अब हामीले यो यति गहन विषयमा छलफल गरेका छौँ कि एक दुई मिनट दुई चार मिनट तलमाथि पर्दाखेरि के नै फरक पर्छ जस्तो चाहिँ मलाई पनि लागेको हो। मैले केही अन्तिममा केही समरी पनि भन्नु कि जस्तो लागेको थियो, तर अब हामीसँग समयको अभाव छ, त्यसले गर्दाखेरि चाहिँ आजका हाम्रा दिग्गज वक्ताहरू राजन पोखरेल, नम्रता शर्मा, डाक्टर घुमराज लुइटेल, चन्द्रशेखर अधिकारी, यहाँहरू सबैलाई मोरी मोरी धन्यवाद। यहाँहरूले एकदमै हामीले भोगेका कुराहरूको राम्रो तस्बिर अगाडि प्रस्तुत गर्नुभएको छ र भोलिको हाम्रो बाटो के त त्यसबारे पनि उज्यालो देखाउनु भएको छ। यहाँहरूलाई फेरि पनि मोरी मोरी धन्यवाद। अनि हाम्रो अडियन्सबाट पनि क्वेसनहरू आयो, यद्यपि धेरै क्वेसनहरू लिन सकिएन समयको अभावले गर्दाखेरि, तर एकदमै राम्रो प्रश्नहरू आयो। यहाँहरूको धैर्यता, यहाँको ग्रहणशीलतालाई पनि एकदमै म सम्मान गर्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। समय थोरै बढी लियौँ, यसको लागि क्षमा माग्दै आजको हाम्रो यो छलफल यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।